त्यो पानीमा विष हालिदिएको थियो कुवामा।
ए ए
पानीमा विष हालिदिएको कारणले गर्दाखेरि अनि उहाँबाटै हामीले इन्फर्मेसन पाइयो, सर विष हालेको छ। हामी 12 बजीसम्म हामी कोही पनि सुत्थेनौँ होइन।
ए
12 बजेपछि त उनीहरूलाई लडेर फर्किने समय पनि त हुँदैन, 6 घन्टाको हुन्छ, उज्यालो हुन्छ। उज्यालो भएपछि त स्रोत साधन नेपाल सरकारको, नेपाल आर्मीको स्रोत साधन, हेलिकप्टरहरू विभिन्न किसिमको चाहिँ अब भूगोल हाम्रो एकदम चुट्टीमा थियो, एउटा एकदम टावरमा थियो र हामीहरूको लागि सुखद थियो र उहाँहरूको लागि दुःखदै थियो, किनभने तलबाट क्लाइम्बिङ गरेर जानु पर्थ्यो।
हजुर हजुर।
एकातिर एक साइड त पुरै पहरो थियो, त्यहाँ जान सक्ने अवस्थै कुनै थिएन भने तिनवटा डिफेन्सबाट उनीहरू आउनुपर्ने थियो। तिनवटा डिफेन्सबाट आउँदाखेरि पनि एकदम चुट्टी भएको हुनाले हामीले डिफेन्समा चाहिँ हामीले माइनहरू बिछाइसकेका थियौँ, काँडे तारहरू पनि मजबुत बनाएका थियौँ, खाल्टाहरू खनेर खाल्टामा पार्ने किसिमको कुराहरू। अनि हाम्रो तयारी पुरै थियो।
केबाट फायर खोल्यो त्यो?
उनीहरूको स्नाइपर पनि आयो, अब एसएलआर पनि आयो, दाङमा लुटिएका हतियारबाट सबै आयो,
ए त्योबाट आक्रमण गर्यो।
आक्रमण भयो। उत्तरतिरबाट चाहिँ एउटा पहाडबाट हामीलाई चाहिँ बढी थ्रेट आइसक्यो। हाम्रो दुईजना साथी डेथ भएको पनि त्यहीँबाट चाहिँ आयो। र जब हामीले यकिन गरिसकेपछि डेथ मैले बचाउन सकिनँ, दुर्भाग्य कुरा भयो।
घाइते अवस्थामै हुनुहुन्छ
घाइते अवस्थामा मुटुमा लागेको, छातीमा लागेको, टाउकोमा लागेकोलाई म बचाउन सकिनँ, म एक्लो प्रयास भएन। तर अरू 5 जना त मैले बचाउन सफल पनि भयो र घाइते भएर सकुशल गरियो। म आफै स्वयं घाइते भएँ।
तपाईँ पनि घाइते हुनुभयो भयो छिरिया थियो होइन त्यो तपाईँको?
म चाहिँ लास्ट आवरमा हाम्रो पेरिमिटरभित्र छिरिसकेको थियो। हाम्रो 3 लेयर पेरिमिटर थियो, 2 लेयर त छिरिसकेको थियो, एउटा लास्ट लेयर मात्रै आउन बाँकी थियो। हामी गोलीभन्दा पनि हामीले चाहिँ टिएनटीहरू,
हजुर।
ग्रेनेडहरू हामी बढी प्रयोग गऱ्यौँ र त्यो हामी चाहिँ पूर्व तयारी भएको हुनाले हामी एकदमै पुरै चार्जमा राखेर बसेका थियौँ। हामीलाई पिन मात्रै थुतेर फाल्नलाई अवस्था एकदम डिफेन्स अवस्थामा थियौँ हामी।
ए
हाम्रो पेरिमिटरभन्दा, कम्पाउन्डभन्दा बाहिर चाहिँ हाम्रो भान्साघर थियो।
हजुर।
त्यही भान्साघरमा चाहिँ भर्याङ राखेर त्यहाँबाट ऊ लिएर आइछन्, के अरे डिफेन्स लिएर आइछ।
ए
एउटा चाहिँ त्यो उत्तर साइडको त्यो पहरोबाट चाहिँ त्यहाँबाट आएको हुनाले हामी दुवै ठाउँमा बरु हाम्रो भान्सा गए पनि जाओस् भनेर हामीले दुई ठाउँमै रकेट हानेपछि गोलीहरू चाहिँ अब निष्क्रिय भइसकेको थियो। अब राति हामीलाई सपोर्टको लागि हेलिकप्टर पनि आयो, खाराबाट पनि हामीलाई 81 मोटरको फायर सपोर्ट भयो।
हजुर।
त्यसले गर्दाखेरि उहाँहरू ब्याक हुने क्रममा गयो र उहाँको क्षति धेरै भएको हुनाले उहाँ चाहिँ अब त्यो माथि क्लाइम्बिङ चढेर पहाड चढेर जानलाई चाहिँ अप्ठ्यारो भयो। उहाँहरूले आफैले लगेको बम फालेर आफै गुर्केर पनि, र एउटा मरेपछि एउटा घाइते भएपछि त्यो हतियार लिएर अर्को अगाडि बढ्ने, अर्कोले तान्ने भन्दाखेरि त्यो जङ्गल पुरै घिसारिएको थियो।
हजुर।
भोलिपल्ट हामी हेर्दाखेरि त्यो सबै रक्तमय थियो, त्यहाँ उहाँहरूको ठुलो क्षति भएको थियो।
ए
पेरिमिटर वरिपरि 20-21 जनाको मात्रै शव भए तापनि उहाँहरूको मेरो लाग्छ, मलाई लाग्छ 100-150 भन्दा उहाँ बढी क्षति भएको। त्यहाँ अरू 11-12 जना मात्रै त हुनुहुन्थ्यो अब त्यहाँ सध्य भनेको, उहाँहरू चाहिँ अर्को हेलिकप्टरबाट चाहिँ लिबाङ ल्याइयो।
हजुर हजुर। तपाईँको आँखा चाहिँ पूर्ण रूपमा ड्यामेजै भएको हो कि
अब मलाई चाहिँ अब ड्यामेजै भयो
उतिखेरै भयो? डक्टरहरूले के भन्नु त्यो के सम्भावना के देख्यो?
होइन। उहाँ त अब मैले त अब देख्ने अवस्था भन्न रगत आयो।
ए
अब मैले चाहिँ ब्यान्डेजिङ गरेर आएको थिएँ।
हजुर।
अब दाङमा आइसकेपछि उनीहरू चाहिँ दाङमा लुटेका 3टा एलएमजी, 2टा एसएमजी, एसएलआर हामी 14वटा त हामी फिर्ता गरिसकेका छौँ भनेपछि त्यो हतियार पनि लिएर जान पाएन क्या तिनीहरू।
ए
नबिर्सिने इतिहासका यादहरूको सङ्गालो यो हो सुनौलो टेलिभिजन।
आदरणीय दर्शक महानुभाव नमस्कार, म सुमन भण्डारी तपाईलाई स्वागत गर्न चाहन्छु सुनौलो टेलिभिजनमा। आज पनि हामी हाम्रा अतिथिसँग रहेर हिजोका अनुभव अनुभूतिको विषयमा कुराकानी गर्न उपस्थित भइसकेका छौँ। आज हामीसँग हुनुहुन्छ बसन्त राज पोख्रेल। उहाँ तत्कालीन शाही नेपाली सेनामा जागिर प्रवेश गरिसकेपछि पछाडि नेपाली सेना बन्यो, त्यसपछि जमदार पदबाट स्वैच्छिक अवकाश लिएर बसिरहनु भएको छ। उहाँ द्वन्द्व पीडित सुरक्षाकर्मी परिवार सङ्घको केन्द्रीय महासचिव पनि हुनुहुन्छ। साथै उहाँ घाइते तथा अपाङ्ग भूतपूर्व सुरक्षाकर्मी सङ्घको पूर्व केन्द्रीय अध्यक्ष पनि हुनुहुन्छ। उहाँसँग रहेर हामी कुराकानी गर्नेछौँ। उहाँका हिजोका अनुभव अनुभूतिको विषयमा, उहाँका बाल्यकालको जीवनको विषयमा पनि हामी जोडिनेछौँ र उहाँको शान्ति सेनामा पनि विभिन्न देशहरूमा पुग्नु भएको छ। उहाँ रोल्पाको रातामाटे त्यो जुन तत्कालीन माओवादीले आक्रमण गरेको थियो त्यो आक्रमणमा परेर उहाँ घाइते पनि हुनुहुन्छ।
उहाँसँग रहेर हिजोका अनुभव अनुभूतिको विषयमा कुराकानी गर्नेछौँ। सर्वप्रथम आजका हाम्रा अतिथि बसन्तराज पोख्रेल सरलाई स्वागत गर्न चाहन्छु। स्वागत छ सर।
हस्, धन्यवाद।
सन्चै आरामै हुनुहुन्छ?
एकदम।
अहिले व्यवसायमा व्यस्त हुनुहुन्छ होइन?
म थोरै व्यवसायमा छु।
व्यवसायमा व्यस्त हुनुहुन्छ। हामी यो व्यवसायसँग जोडिएर पनि हामी कुराकानी गर्ने नै छौँ। अहिलेलाई भने तपाईँको जन्म कहाँ भयो?
मेरो जन्म स्याङ्जा जिल्ला
हजुर
आरुचौर गाविस, हाल अरुणचौबारी गाउँपालिका वडा नम्बर 5 र मेरो शिक्षा सर्वोदय माविमा अहिले उच्च मावि भएको छ र मेरो यात्रा स्याङ्जाबाट सुरु भयो।
हजुर, जन्म होइन, कति सालमा जन्मिनुभयो? हजुरको बुवा आमाको परिचय पनि खुलाइदिनुहोस् न।
मेरो जन्म चाहिँ 2032 चैत 18 गते स्याङ्जा जिल्लाको आरुचौर गाउँमा भयो र मेरो बुवा स्वर्गीय महेश्वर मोदत्त पोख्रेल र आमा तुलसी कुमारी पोख्रेल र हामी तीन दिदीभाइ दिदी र तीन दाजुभाइ हो।
हजुर हजुर हजुर,
हामी तिनवटै दाजुभाइ हामी नेपाली सेनामा कार्यरत र अहिले अब तिनैजना अवकाशमा छौँ।
कार्यरत। ए, तपाईँहरू चाहिँ तिनै भाइ नेपाली सेनामा कार्यरत रहनुभयो, देश र जनताको लागि सेवामा खटिनु भयो होइन? तपाईँको बाल्यकाल चाहिँ कस्तो रह्यो त्यो स्याङ्जामा होइन? कसरी बाल्यकाल बिताउनु भयो? हाम्रा दर्शक श्रोताहरूको लागि पनि तपाईँको बाल्यकालको विषयमा भनिदिनुहोस् न, कस्तो रह्यो तपाईँको बाल्यकाल चाहिँ?
हाम्रो बाल्यकाल सुखद रह्यो र मेरो बुवा अभियन्ता समाजसेवी भएको कारणले गर्दाखेरि हामी खाना लाउनलाई चाहिँ हामी दुःखबाट चाहिँ पीडित भइएन।
हजुर हजुर
स्याङ्जा जिल्लामा हुने खाने वर्गमै र हामीहरूको उत्पादन चाहिँ बिक्री अवस्थामा थियो र बाल्यकाललाई चाहिँ अब त्यसलाई सुखद मान्नुपर्छ।
हजुर
हामीलाई खेती किसानी हाम्रो प्रशस्त थियो, उब्जाउ पनि हाम्रो राम्रो किसिमको उब्जाउ थियो, हामीलाई पुग्ने र घर परिवारलाई पुगेर पनि हाम्रो बिक्री गर्न पुग्थ्यो र हाम्रो मेन पेसा त कृषि नै थियो, तैपनि खेती किसान पनि थियो र हामीहरूको पशुपालन पनि राम्रो थियो।
हजुर हजुर, गर्न पुग्थ्यो। हजुर, ए त्यस
पशुपालन पनि हाम्रो मनज्ञ थियो। अब 9-10 वटा भैँसी नै हाम्रो हामी स्कुल पढ्दै स्कुल नजिक भएको कारणले शिक्षालाई पनि समय दिन सकियो र हामी काम गर्दै
हजुर, पढ्ने।
पढ्ने काममा चाहिँ हाम्रो त्यो सबैजना शिक्षित परिवार हो।
तपाईँहरू तिनवटा दाजुहरू, दिदीबहिनी कति?
दिदीहरू 3वटा, 6जना
तिनवटा, छजना तपाईँहरू चाहिँ बुवाको सन्तान हुनुहुन्थ्यो होइन?
सन्तान।
त्यसले गर्दा पनि काम गर्न त्यति अप्ठ्यारो भएन होला परिवारमा, दिदीबहिनी दाजुभाइ मिलेर होइन? त्यति।
हामीलाई काम गर्नलाई चाहिँ समस्या भएन, हामी बाँडफाँडमा गरेर हामी काम गर्थ्यौँ र हामीहरूको काम गराएको अब बुवाको नेतृत्वमा सबै काम बाँडफाँड हुन्थ्यो र आमा भित्र खानासाना बनाउने किसिममा लागिरहनुहुन्थ्यो र हामी सबै बाहिरमा काम गर्ने पढ्ने।
हजुर हजुर हजुर। तपाईँ चाहिँ कुन चाहिँ छोरा?
म माइलो चाहिँ छोरो, तीन दाजुभाइमध्ये म माइलो चाहिँ परेँ।
माइलो चाहिँ छोरा हुनुहुन्थ्यो होइन? पठन पाठन चाहिँ त्यो गाउँमै भयो तपाईँहरूको?
मेरो पठन पाठन गाउँमै भयो।
कतिसम्म पढ्नुभयो त्यो बेला? फेरि जागिरमा पनि जानुभयो होइन?
एसएलसी दियो हामी।
हजुर
एसएलसी दिएको माघमा एसएलसी हुन्थ्यो, असारमा रिजल्ट निस्किन्थ्यो।
हजुर।
अब म वैशाखमा नेपाली सेनामा भर्ना भएँ।
कति सालको कुरा थियो?
यो 53 सालको कुरा।
53 सालमा तपाईँहरू त्यो तत्कालीन शाही नेपाली सेनामा जागिरमा प्रवेश गर्नुभयो। के त्यो सेनामा जानुपर्छ भन्ने कुरा चाहिँ तपाईँलाई कसरी लाग्यो? एउटा तपाईँहरू हाम्रो ब्राह्मण समुदायको पनि पर्नुहुन्छ, त्यहाँ तपाईँहरूको विभिन्न अप्सनहरू पनि हुन्थे होइन? अन्य पढेर अरू क्षेत्रमा पनि जान सकिन्थ्यो। स्याङ्जा त अझ विशेष त निजामती क्षेत्रमा बढी गएको हामी पाउँछौँ। तपाईँ चाहिँ नेपाली तत्कालीन शाही नेपाली सेनामै जागिर खानुपर्छ भन्ने कुरा चाहिँ कसरी मनमा आयो?
यो यस्तो रहेछ, एउटा केही न केही गरौँ भन्ने किसिमको कुरा पनि हुँदो रहेछ। र जब नेपाली सेनाको ब्यारेकमा गइन्थ्यो, घुम्दै जाँदाखेरि त्यो गेटमा ड्युटी बसेकोलाई देखेरै आकर्षित भएको, त्यो एकदम चटक्क उनीहरूको अनुशासन, उनीहरूको चाहिँ टर्नआउट भनौँ, अब उनीहरूको ड्रेसअप हेर्दाखेरि अब एकदम त्यसले चाहिँ मलाई आकर्षण गर्यो र हामी त्यो रिजल्ट निस्कनभन्दा पहिला नै हामी भर्ना वैशाखमा भर्ना भइहाल्यो।
ए हजुर
भएपछि पछि नेपाली सेनामा आएर पनि पढाइलाई त कन्टिन्यू गर्न सकिँदो रहेछ भनेर चाहिँ मैले सिएमए EHA पनि गरेँ। अब त्यो म स्वास्थ्य क्षेत्रमा मैले लामो समयसम्म नेपाली सेनामा पनि गर्ने मौका पाएँ र विभिन्न उद्धारहरूको काममा पनि शिविरहरूमा पनि नेपाली सेनाले त्यो एउटा अवसर दिएको थियो।
ए होइन,
त्यो अवसरलाई चाहिँ शिविरमा परिणत गरेर अब जनस्वास्थ्य जिल्ला अस्पतालहरू विभिन्न ठाउँमा गएर मैले चाहिँ त्यो शिविर सञ्चालन गर्ने एउटा नेतृत्व लिएरै आफू जान सक्ने हैसियतमा पुगेको हुनाले मलाई चाहिँ त्यति असहज वातावरण चाहिँ बनेन।
बनेन। त्यो बेला भर्ती खुलिएको थियो, त्यसमा चाहिँ तपाईँहरूको तिनै भाइ एकैचोटि जानुभयो कि कस्तो रह्यो?
होइन, दाइ त 2057 सालमा भइसक्नु भएको थियो, उहाँ पनि प्राविधिकमा हो।
47मा होला, 47 सालमा।
2047 सालमा उहाँ भर्ना भइसक्नु भएको थियो, उहाँ प्राविधिक सेक्टरमा आउनुभयो। उहाँ दाइ भएपछि अब अटोमेटिकली त्यो गइरहँदो रहेछ र त्यसपछि म भएँ, म 53 सालमा वैशाखमा भएँ अनि फेरि भाइ 57 सालमा अटोमेटिकली भयो। आफ्नो पढाइ सकिसकेपछि एउटै गयो। र मेरो बाबुहरू पनि बुवाहरू पनि चार भाइ हुनुहुन्थ्यो। इन्डियाको माइलो बुवा चाहिँ इन्डिया आर्मीमा र माइलो बुवाको छोराहरू पनि चारैजना इन्डियाको प्यारामा भएको हुनाले
तपाईँहरूको माइलो बुवा चाहिँ इन्डियन आर्मी।
इन्डिया आर्मीमा।
हजुर
अब म ठुलो बुवा पनि इन्डियामै बसोबास, देहरादुनमा बसोबास गरे हुनाले अब हामीहरूको ब्याकग्राउन्डमा चाहिँ अलिकति देशप्रति, सैन्यप्रति र देशप्रति चाहिँ भाव हो।
हजुर, सैन्य फोर्स।
मेरो बुवा इन्डियामा बस्दाखेरि पनि भजन कीर्तनहरू गरेर स्कुल निर्माण गर्नुपर्छ भन्ने किसिमबाट एउटा हामी जुन विद्यालयमा अध्ययन गरियो अहिले 2016 सालमा स्थापित, अब बिहानको मुठी उठाउने भन्ने चलनले अब मुठी माना उठाएर पनि त्यो स्कुल सञ्चालन गर्नुभएको हुँदा अब हामीलाई अब त्यो चाहिँ अलिकति सुखद रह्यो,
हजुर हजुर हजुर। ए, त्यो कारणले पनि सैन्य क्षेत्रमा लाग्नलाई चाहिँ अलिक प्रेरित गर्यो होइन?
हामीलाई प्रेरित गर्यो।
त्यो बेला इन्डियन आर्मीमा तपाईँको माइलो बुवा हुनुहुन्थ्यो, इन्डियन आर्मीतर्फ पनि आकर्षण बन्न सक्थ्यो, सेवा सुविधाका हिसाबले राम्रो पनि थियो होइन नेपालको तुलनामा। तर नेपाली सेनामै एउटा त्यो देशप्रतिको माया होइन, सेवा भावले गर्दा नै त्यो नेपाली सेनामा प्रवेश गर्नुभयो।
हाम्रो गाउँमा पहिला इन्डियाबाट गल्ला आउने चलन थियो, गल्लाले चाहिँ लिन्थ्यो। त्यो लिने चलनमा पनि हाम्रो अधिकांश गाउँमा चाहिँ इन्डियन आर्मीमा भर्ना हुने थियो भने हामीलाई त्यो मोह भएन।
ए
किन भएन भने परदेश भनेको परदेश हो भन्ने किसिमको कुरा एउटा जुन हाम्रो बुवाको शिक्षाबाट हामीले सिकेका थियौँ र बुवा पनि इन्डियामा गएर धेरै नबसेर क्षणिक समयलाई बसेर आफ्नो अवधि अथवा 5-7 वर्ष मात्रै बसेर चाहिँ होइन गाउँमै गर्नुपर्छ, गाउँलाई चाहिँ बनाउनुपर्छ भन्ने जुन भाव भएको थियो भने हामीले विदेश र परदेश भन्ने चाहिँ सोच्न बुवाले सिकाएको अनुसरण हामीले गरियो।
हजुर हजुर।
र अहिले पनि हामीहरूका हाम्रा 3 दिदीबहिनी र 3 दाजुभाइका बच्चाहरू अहिले पनि हामीले पनि अहिले विदेश पठाएको छैनौँ र यहीँ रोक्ने अवस्था बनाएको छौँ र उच्च शिक्षाको लागि एकदम दिदीहरूको भान्जा भान्जीहरू पनि नेपालमै सिफ्ट भएको छ र राम्रो स्थानमा हुनुहुन्छ र हामीहरूका दाजुभाइहरूका पनि अहिले नेपालमै रोकिएको छ र गरे नेपालमा पनि जे सकिन्छ, इच्छा शक्ति भयो भने सकिन्छ भन्ने हाम्रो एउटा उदाहरण चाहिँ छ।
जस्तो अहिले जुन विदेश जाने ट्रेन्ड अहिले नेपाली युवा युवतीहरूमा अथवा बाल विद्यार्थीहरूमा त्यो छ, तर तपाईँहरूको त्यो ट्रेन्ड नभएर नेपालमै केही गर्नुपर्छ भन्ने त्यो खालको शिक्षा आफ्ना छोराछोरीहरूलाई पनि त्यसरी नै प्रशिक्षित गर्नुभएको छ होइन?
हामीहरूको त्यही छ। अब मेरो दाइको छोरा बाबु भतिज अब अहिले IT सेक्टरमा छ, उसलाई राम्रो छ एकदम, र छोरी ब्याङ्किङमा छ।
हजुर हजुर।
मेरो छोरी पनि अहिले बिएससी नर्सिङ गर्दैछन्, आर्मी मेडिकल कलेजमै गर्दैछन् र बाबु पनि अहिले एससी दिएको छ, ऊ पनि जाने मनस्थितिमा छैन, त्यो ट्रेनमा चाहिँ त्यही भइरहन्छ। र भाइको छोरा पनि अहिले IT सेक्टरमै छ, ऊ पनि विदेशको चाहिँ चक्कर चाहिँ अब र अरूले गइराखेका हुनाले जाउँ भने जस्तो कुनै दिन पनि मनस्थिति र हामीलाई जान पाए हुन्थ्यो, एउटा पासपोर्ट बनाउन पाए हुन्थ्यो भन्ने किसिमको चाहिँ अहिलेसम्म उनीहरूले पनि बच्चाहरूबाट पनि हामीले कहाँ कुरा ल्याएको छैनन्।
ए, अब तपाईँ त्यो बेला 53 सालमा भर्ती हुनुभयो, कस्तो थियो त्यो बेला? एक खालको कम्पिटिसन भनौँ, प्रतिस्पर्धा कस्तो थियो तपाईँको पालामा चाहिँ, त्यो तपाईँले भर्ती हुने बेलामा चाहिँ?
हामीहरूको भर्ना हुने टाइममा जागिरको निकै ठुलो महत्त्व थियो।
हजुर।
हामी 275 जनाको भ्याकेन्सीमा हामी भएको ठाउँमा पोखराबाट म भर्ना भएको 275को ठाउँमा लगभग 15-20 हजारको हाम्रो आवेदन परेको थियो र एकदम फ्री कम्पिटिसन थियो र त्यो सीमित पासङ्क ल्याएर मात्रै हामी भएको होइन, एक्सिलेन्टमै आउनु पर्थ्यो। त्यो अवस्थाबाट हामी सिलेक्ट भएर प्रवेश गर्ने मौका पाइयो।
तालिम पनि पोखरामै गर्नुभयो?
पोखरा गरेन मैले, त्रिशुलीमा गरेँ, सैन्य तालिम केन्द्र त्रिशुलीमा गरियो।
त्रिशुलीमा गर्नुभयो। त्यो बेला कति महिना गर्नुभयो तपाईँले?
हामीहरू 9 महिना गऱ्यौँ।
9 महिना थियो होइन? पहिला अलिक अगाडि चाहिँ 14 महिनासम्म गर्ने।
14 महिना क्याडेटहरूको हो, अफसरहरूको थियो भने सिपाहीको चाहिँ 9 महिनै थियो, 9 महिना थियो।
हजुर, 9 महिनै थियो होइन? तालिम गरिसकेपछि तपाईँको दरबन्दी भयो होला होइन त्यस पछाडि?
म चाहिँ त्यहाँ दरबन्दी तालिम पास भइसकेपछि मेरो श्री दुर्गाबक्सगण
हजुर हजुर
तत्कालीन त्यति बेला चाहिँ गुल्म थियो, नवलपरासीको त्रिवेणीमा मेरो दरबन्दी कायम भयो र त्यहाँ दरबन्दी कायम भइसकेपछि त्रिवेणीबाट मेरो यात्रा सुरु भयो।
हजुर हजुर। जस्तो तालिमकै क्रममा पनि हामी विभिन्न कुराहरू सुन्ने गर्छौँ होइन, त्यो बेला तालिम एकदमै कठिन हुन्थ्यो।
यो म के भन्छु भने तालिम कठिन हो, सकस हो, तर चाहिँ इच्छा शक्ति र त्यसलाई कसरी लिने भन्ने आफूमा भर पर्छ।
हजुर। हो।
किनभने त्यो तालिम भनेको त एक्लै गर्नुपर्ने होइन नि त, बोकेरै हिँड्नुपर्ने होइन, त्यो त आफ्नो सुरक्षा र देशको सुरक्षा र जनताको सुरक्षा कसरी गर्ने भन्ने एउटा टेक्निकल पाटो मात्रै सिकाइएको थियो त्यहाँ, दुःख दिनलाई सिकाइएको थिएन कि।
हजुर
त्यो यहाँ अब मान्छेले अपभ्रंश बनाइदिएर अथवा चाहिँ विभिन्न टिका टिप्पणीहरू गरिदिएको भएको हुनाले चाहिँ अब सकस छ, अब उ गरेको छ, के अरे सकस छ अथवा अप्ठ्यारो छ भन्ने किसिमको कुरा हुन्छ। त्यो आफ्नो सुरक्षाको लागि आफू कसरी बच्ने र देशलाई कसरी बचाउने र राज्यलाई कसरी बचाउने र आम जनतालाई चाहिँ उद्धारमा कसरी लाग्ने भन्ने यिनै टेक्निकल पार्टहरू थिए। त्यो एक्लै गर्नुपर्ने थिएन। जस्तै भारी बोकेरै हामी पहिला किसानीहरूमा पनि हामी मल बोक्थ्यौँ, घाँस काट्थ्यौँ, बारी खन्थ्यौँ, त्यस्तो खन्न चाहिँ पर्ने थिएन। किन आफ्नो लागि, आफ्नो व्यवस्थाको लागि आफू बच्ने, अर्कालाई बचाउने र देशलाई कसरी बचाउने मात्रै मार्गदर्शन त्यसरी हुन्थ्यो। ल त्यसलाई कसरी सहज लिने, त्यो सहज लिन र धैर्यता, मेन भनेको त धैर्यता हो। धैर्यता नभएको व्यक्ति त अब कतिपय भागेर पनि जानुभयो र अहिले पछि पछुताउनु पनि भएको छ।
हजुर।
र त्यो धैर्यता जो व्यक्तिसँग धैर्यता छ त्यो व्यक्ति जहाँ पनि जसरी पनि सफल हुन्छ भन्ने किसिमको कुरामा चाहिँ मेरो अनुभव चाहिँ त्यो छ।
त्यो बेला त द्वन्द्वकाल सुरु भइसकेको थियो, तथापि आर्मीसँग त्यस्तो केही थिएन। कति बस्नुभयो त्यहाँ तपाईँ?
2053 सालमा द्वन्द्व सुरु भएको भए तापनि नेपाली सेनामा त्यस्तो असर देखिएको थिएन। 2051बाट चाहिँ सुरु भए तापनि 52 सालबाट सुरु भए तापनि त्यो असर नेपाली सेनामा देखिएको थिएन र कहीँ कहीँ प्रहरीहरूमा मात्रै त्यो असर एकदम न्यून थियो।
हजुर हजुर।
र म त्यहाँ 53बाट 56सम्म त्यहाँ कार्यरत भयो र हाम्रो 3-3 वर्षमा मुभमेन्ट हुने र अदली बदली हुने भएको हुनाले हामी रोल्पाको लिबाङमा 2056 सालमा 56 साल माघको 7 गते हाम्रो सिफ्ट त्यहाँ भयो।
अदली बदली। हजुर।
र 56 सालबाट चाहिँ त्यति बेला हामी अलिकति पढे लेखेका एसएलसी पास भएका न्यून व्यक्तिहरू थियौँ र हामीले अब मलाई चाहिँ त्यो अवसर जुत्यो, म एसएलसी उत्तीर्ण भइहालेँ र उत्तीर्ण भइसकेपछि मलाई एउटा मेडिकल ट्रेनिङ गर्ने अवसर जुरो र म वीरेन्द्र अस्पताल छाउनीमा एक वर्ष तालिम, मेडिकल तालिम गर्नको लागि म छाउनीमा आएँ र छाउनी 57 साल को पुरा बसेर तपाईँको राजपरिवार को अवस्थालाई पनि घटनाक्रमलाई पनि मैले राम्रोसँग निहाल्न पाएँ। मैले वीरेन्द्र अस्पताल छाउनीमा ड्युटीकै क्रममा परे हुनाले त्यो भइसकेपछि म चाहिँ पुनः मेरो युनिटमा नै फिर्ता गएँ।
तपाईँ जुन राजदरबार हत्याकाण्ड भयो त्यो बेला उपचारको सिलसिलामा त्यो छाउनीमै ल्याइएको थियो होइन?
छाउनीमा ल्याइएको थियो।
कस्तो थियो त्यो घटनाको विषयमा त अब धेरै कुराहरू टिका टिप्पणीहरू विभिन्न तहबाट आइराखेका छन्। उहाँहरू त्यहाँ ल्याउँदासम्म तपाईँले पनि त रेखदेख गर्ने अवसर पाउनुभयो होला, कस्तो थियो त्यहाँ अवस्था चाहिँ?
यस्तो थियो, जो अब उहाँबाट चाहिँ घटना घटिसकेर छाउनी हस्पिटल ल्याइसकेपछि त्यहाँ विभिन्न कक्षहरू छ।
हजुर
अब भिआइपी कक्षमा उहाँहरूको उपचार भएको हुनाले हामी त्यसमा प्रवेश चाहिँ पाइएन।
हजुर
अब कम्पाउन्ड त भित्र भयो, अब हस्पिटल त एउटै भयो।
हजुर,
अब तैपनि ऊ भिआइपी कक्षमा भएको हुनाले हामीले घटनाक्रमलाई यस्तो भयो भन्ने किसिमको कुराहरू मात्रै भयो। अब त्यहाँ डक्टरहरूभन्दा बाहेक हामी टेक्निसियनहरूले त्यहाँ प्रवेश चाहिँ पाइएन।
पाउनु भएन होइन? तपाईँहरूले थाहा त पाउनुभयो होला त्यहाँ होइन, राजा रानी अरू सबैको मृत्यु भइसकेको थियो।
राजपरिवार सबै।
तर जुन युवराजको चाहिँ कुरा दुईवटा कुराहरू आइरहेको छन्, उनको पनि तत्कालै मृत्यु भएको थियो, तथापि त्यो बेला चाहिँ घाइते अवस्था भन्ने कुरा नि हुन्थ्यो, के थियो खास उहाँ, केही थाहा पाउनुभयो तपाईँहरूले त्यो बेला?
अब यस्तो छ, त्यहाँ बाहिर जति कुरा आएको छ त्यस्तो कुरा चाहिँ नहुन सक्छ।
हजुर
किन नसक्छ भने अब भिआइपी कक्षभन्दा बाहिरको मान्छेलाई थाहा छैन होइन।
हजुर
उहाँ स्वयं घटनामा भएको अब गौरव शमशेरलाई त यी किसिमका कुराहरू उहाँले बाहिर ल्याउनु भएको छैन भने हामी त अब त्यो कक्षभन्दा बाहिरको व्यक्तिहरूलाई चाहिँ अनुमानका भरमा भन्नु त्यति उचित लाग्दैन जस्तो लाग्छ मलाई चाहिँ।
हजुर, एकदमै। त्यसपछि त्यो एक वर्ष तालिम सकाइसकेपछि फेरि लिबाङै फर्किनुभयो?
म लिबाङमै फर्केँ।
लिबाङै फर्किनुभयो। तपाईँ त्यहाँ लिबाङमा कति समय बस्नुभयो?
म लिबाङ धेरै बस्ने अवसर त पाएन, तर चाहिँ म चाहिँ अब मेडिकल ट्रेनिङ लिइसकेपछि विभिन्न ठाउँहरूमा स्वास्थ्य शिविरहरू विभिन्न ठाउँहरूमा जानुपर्ने भयो। जाँदाखेरि म रोल्पाको लगभग थबाङ गएँ, त्यसपछि गाममा गएँ, विभिन्न ठाउँहरू सातदोबाट भयो।
हजुर हजुर
यी विभिन्न ठाउँहरूमा शिविरको क्रममा चाहिँ लगभग मलाई चाहिँ रोल्पाले परिचित गराएको छ र रोल्पाका पाखा पखेराहरूमा र पब्लिकसित चाहिँ कसरी घुलमिल हुनुपर्छ र कसरी मलाई सहजै लागेको थियो कि रोल्पाको आम पब्लिकहरूले त्यस्तो पछि चाहिँ घटनाक्रम घटाउलान् जस्तो चाहिँ पब्लिकले चाहिँ घटाउलान् जस्तो चाहिँ मलाई लागेको थिएन।
हजुर, त्यो गतिविधिहरू चाहिँ पब्लिकले त्यसरी तत्कालीन माओवादीहरूसँग त्यति नजिक नभएको पाउनुभयो होइन तपाईँले?
पब्लिकहरू उहाँहरूसित भए तापनि नेपाली सेनासित चाहिँ राम्रै थियो।
राम्रै सम्बन्ध, ए
उहाँहरू अब हामी गाडी जाँदा ओर्दाखेरि पनि हामीलाई रेस्पोन्स गर्ने, अब प्रहरी भनेपछि अलिकति उहाँहरूले चाहिँ केरकार गर्नुहुन्थ्यो। अब सुली चौरदेखि उतासम्म भने हामीहरूलाई ससम्मानै पठाउनुहुन्थ्यो।
त्यस्तो कुनै समस्या डर?
कुनै डर समस्या भनेको थिएन।
त्यहाँ अब विभिन्न ठाउँ रोल्पामा प्रहरी चौकीहरू विभिन्न ठाउँहरूमा आक्रमण गरे, उहाँहरूको पनि उपचार गर्ने तपाईँहरू कहाँ आउनुहुन्थ्यो कि कस्तो रह्यो त्यहाँ?
मलाई एउटा अवसर जुर्यो घरती गाउँको घटनामा त्यो जो 18 जना, मलाई लाग्छ 18 जना चाहिँ प्रहरीको डेथ भएको थियो त्यो चौकीमा।
हजुर,
2 जना हामीले उद्धार गरेको। म त्यो हेलिकप्टरमा म आफै उद्धारमा थिएँ।
ए
हाम्रो यहाँ छाउनीबाट नेपाली सेनाको हेलिकप्टर गइसकेपछि र त्यहाँबाट चाहिँ सिफ्ट गर्ने बेलामा म पनि थप मद्दतको लागि म त्यहाँ पुगेको थिएँ र त्यो उद्धार त्यहाँको चाहिँ के अरे डेथ बडीहरू लाई र घाइतेलाई उपचार गर्ने एउटा संयोग जुरेको थियो र उहाँलाई सकुशल बचाउन सकिएको, दुईजनालाई चाहिँ बचाउन सकिएको अवस्था चाहिँ थियो।
हजुर, त्यहाँ घरती गाउँमै पुग्नुभयो होइन?
म घरती।
त्यहाँ पुग्दाखेरि कस्तो थियो त्यो तपाईँले धेरै कुराहरू देख्नु पनि भयो प्रत्यक्ष रूपमा, अर्को दिन त्यहाँ कसरी आक्रमण गरेका, के कस्तो पाउनुभयो तपाईँले त्यहाँ चाहिँ?
अब यो प्रहरी चौकी भनेको चाहिँ कस्तो थियो भने प्रत्यक्ष जनतासित घुलमिल हुने चौकी हुन्छ। त्यति अब कडाइको अब सुरक्षाको दृष्टिकोणले अब जनतासित घुलमिल हुने भएको कारणले गर्दाखेरि उहाँहरूको ब्यारेकिङकरण चाहिँ अब नहुन पनि नभएको अवस्था चाहिँ हो। तर त्यत्रो 17-18 जना विभत्स हत्या, अब त्यहाँको चाहिँ हत्या त भन्छु मैले, हत्यै हो त्यो। अब आक्रमण गरेर हत्या गर्ने भनेको अथवा उहाँहरूले नियन्त्रणमा लिएर अब नियन्त्रणमा लिएर छोड्न पनि सक्नु।
तपाईँहरू जाँदाखेरि चाहिँ त्यो कस्तो अवस्था थियो?
विरक्त लाग्दो थियो।
हजुर
त्यो घटना त मेरो लागि पहिलो घटना थियो।
हजुर,
त्यो त्यहाँ देखेर त्यो डेड बडीहरू, त्यो रगतहरू, त्यो त्यहाँको चिजहरू देख्दा त कोही उस्तै नर्मल मान्छे हुन्थ्यो भने आफै चाहिँ बेहोस हुने अवस्थाको थियो। उनीहरूलाई व्यवस्थापन गराएर उनीहरूको चाहिँ डेथ बडीलाई चाहिँ ट्यागिङ गराएर नाम पहिचान गराएर त्यो गराएर हामी हेलिकप्टरबाट उद्धार गरेर त्यो चौकीमा अब त्यहाँ मान्छे नबस्ने अवस्था भइसकेपछि र हामीले उद्धार गरेर हामी धेरै बसेनौँ। हामी 2-3 घन्टामै हामीले त्यो क्लियर गरेर हामी निस्क्यौँ।
निस्किनु भयो होइन। प्रहरीहरू चाहिँ कति सङ्ख्यामा हुनुहुन्थ्यो त्यहाँ, कति के थियो तपाईँहरूले?
त्यो दुईजना भागे चाहिँ बेपत्ता भन्ने किसिमको कुरा पछि सुन्नमा आयो।
हजुर,
दुईजना चाहिँ हामी उपचारको क्रममा हामीले सँगै लिएर आइयो र 17 जना, मलाई लाग्छ 17 जना डेथ भएको, अलिकति लामो समय ग्यापिङ भएको हुनाले मलाई ठ्याक्कै भन 17 जनाको डेथ भएको जस्तो लाग्छ मलाई।
लिएर आउनुभयो। त्यहाँ उहाँहरूको जुन अब त्यहाँ त्यतिखेर त माओवादीहरूले विभिन्न ठाउँहरूमा प्रहरीमाथि आक्रमण गर्ने, चौकी कब्जा गर्ने गरेका थिए। त्यहाँ चाहिँ कस्तो थियो त्यो, अलिक बढी सुरक्षा कुराहरू अपनाएको नअपनाएको जस्तो के पाउनुभयो तपाईँहरूले चाहिँ?
त्यो सायद रोल्पाको पहिल्यै होला, पहिले घटना भएको हुनाले पनि उहाँहरू चाहिँ अब त्यति सुरक्षाको दृष्टिकोणबाट अब एउटा त्यत्रो मार्क्स आउँदाखेरि 17-18 जनाको केही लाग्दैन।
हजुर,
अर्को कुरा चाहिँ किनभने यो सबै संसार विश्वासमा चल्या हुनाले पनि उहाँहरू बढी विश्वास मारिहाल्दैनन्। अब हात हतियार लुटेर लाने चाहिँ उहाँहरूको चाहिँ योजनामा अथवा आफूलाई आवश्यक अनुसार लिएर जालान् भन्ने किसिमको कुरा चाहिँ उहाँहरूले अनुमान गर्नुभयो होला जस्तो लाग्छ मलाई चाहिँ।
हजुर,
तर मारी चाहिँ हाल्लान् जस्तो चाहिँ त्यो लागेन मलाई, किन उहाँहरूको हात हतियार अब विद्रोहीले लाने भन्ने किसिमको स्वाभाविकै हो होइन। आफ्नो हात हतियार लगेर शक्ति कलेक्सन गर्ने स्वाभाविक जस्तो लाग्छ, तर मारि नै हाल्ने भन्ने किसिमको कुरा थिएन। त्यो चाहिँ अब अलिकति विध्वंसात्मक रूपमा परिणत भयो कि भन्ने किसिमको कुरा मेरो व्यक्तिगत आशंकाको कुरामा रह्यो।
त्यो घाइतेहरूको अवस्था कस्तो थियो?
घाइते बेहोस अवस्था हुनुहुन्थ्यो, बेहोस अवस्था हुनुहुन्थ्यो।
बेहोसमा, बेहोस अवस्थामा उहाँहरूसँग त्यो केही कुराकानी गर्ने अवसर पाउनु भएन तपाईँ?
होइन, उहाँहरू बोल्नुभएको थिएन। अब हस्पिटलमा आइसकेपछि मात्रै उहाँहरूले पुनर्जीवन पाउनुभएको, नत्र भने त्यहाँ अचेत अवस्थामा उहाँहरूलाई पनि सायद उहाँहरूले मरिसक्यो भनेर भन्ने ठाने जस्तो लाग्छ हामीलाई।
माओवादीहरूले चाहिँ त्यो बेला दोहोरो भिडन्तको क्रममा नभएर पछि उहाँहरूले पछि नै मारेको जस्तो के पाउनुभयो, थाहा पाउनुभयो तपाईँहरूले?
तर त्यो आत्मसमर्पण गरिसकेपछि ऊ मारेको अनुभव जस्तो छ। किन छ भने त्यो गोली लागेको त एक दुई ठाउँमा लागेर ढल्या हुन्छ व्यक्तिहरू, त्यो विभिन्न क्षतिविच्छेदै अवस्थामा थियो, लासहरू क्षति विच्छेद अवस्थामा थियो।
लासहरू छेद विच्छेद अवस्था। तपाईँ पनि काठमाडौँ सँगसँगै आउनुभयो होइन?
म काठमाडौँसँगै आएँ।
के सँगै आउनुभयो? उहाँहरूको उपचारमा त्यहीँ बस्नुभयो कि कति दिन बसेर फर्नु?
होइन, म बसेन, किनभने मेरो त एउटा सिफ्ट ड्युटी थियो। आर्मीले, नेपाल आर्मीले सहयोग मात्रै गरेको।
ए, त्यसपछि तपाईँ फेरि
हामी उहाँहरूलाई प्रहरीलाई बुझाइसकेपछि हामीहरू उहाँको विषयमा प्रवेशै गरेनौँ।
तपाईँ जुन बेला 58 मङ्सिर 8 गते दाङ घोराई हाने होइन माओवादीले, त्यसपछि सेनासँगको लडाइँ चाहिँ सुरुवात गरे, त्यो बेला तपाईँ रोल्पा नै हुनुहुन्थ्यो।
म रोल्पा थियो।
त्यो आक्रमण भइसके पश्चात अब तपाईँहरूको मनमा विभिन्न खालका कुराहरू आउने कुरा पनि भयो होला होइन, तपाईँहरूले त्यो हान्छन् हान्दैनन् भन्ने आकलन पनि केही गर्नुभएको छ, कस्तो थियो त्यो समयमा तपाईँहरूलाई चाहिँ?
होइन, यस्तो हुन्छ, हामी अलिकति सचेतमै हुन्छौँ, हामीको पूर्व सूचना पनि हुन्छ, अलिकति हामी इन्टेलिजेन्सहरूबाट पनि हामी कुरा ल्याए हुन्छ। र जब नेपाली सेनालाई, तत्कालीन शाही नेपाली सेनालाई दाङको घटना र स्याङ्जाको घटनामा चाहिँ जोडिएर ब्यारेक हान्ने, ब्यारेक चाहिँ अतिक्रमण भयो अथवा चाहिँ दाङमा त पुरै अब सेनालाई चाहिँ पुरै भनौँ निर्मूलै बनाएको अवस्था हो।
कब्जै गरे। हजुर
उहाँहरू मर्ने अवस्था कम, सङ्ख्या कम भए तापनि उनले आफ्नो अधीनमा लिएर र त्यहाँका हात हतियार सम्पूर्ण लुटेकै अवस्था हो।
हजुर,
र त्यो घटना घटिसकेपछि हामीहरूको मनमा के भयो भने हामी थोरैजना भए पनि सेक्युरिटी र अब हामीहरूको डिफेन्स राम्रो बनाउनुपर्छ है, अब सेनालाई पनि नछोड्ने भए भन्ने किसिमको कुरा चाहिँ भोलिपल्ट 9 गतेबाटै हामी एउटा माइन्ड मेकअप चाहिँ गराइसकेका थियौँ।
तपाईँ लिबाङमै हुनुहुन्थ्यो त्यो बेला?
म लिबाङमा थिइनँ, म रोल्पा राजमाता टावरको रिपिटर स्टेसनमा थिएँ।
ए, त्यतिखेर तपाईँको ड्युटी चाहिँ
म चाहिँ स्वास्थ्य क्षेत्रको भएको हुनाले एउटा सञ्चार क्षेत्रको एउटा र स्वास्थ्य क्षेत्रको चाहिँ अब अलिकति त्यस्तो ठाउँमा दुर्गम ठाउँमा जाँदाखेरि स्वास्थ्य क्षेत्रको मान्छे चाहिँ अब त्यहाँ उपचार गर्नको लागि आफ्नै टोलीलाई अथवा शिविरमा काम गर्नुपर्छ भनेर चाहिँ अब म त्यो टिममध्येबाट सेक्युरिटी टिमबाट पनि म स्वास्थ्य क्षेत्रको हिसाबले म गएको थिएँ।
त्यहाँ जानुभएको थियो।
हजुर,
कति समय अगाडि जानुभएको थियो तपाईँ त्यहाँ चाहिँ?
म दोस्रो कार्यकाल हो त्यहाँ। म पहिलो एउटा 6 महिना बसेर पनि म फर्किसकेका थिएँ र मलाई चाहिँ त्यहाँ के थियो भने मलाई रमाइलो लागेको थियो पहिला बसाइ, अब त्यहाँको जनताहरूसित घुलमिल भएको हुनाले पनि म दोस्रो पटक पनि म त्यहाँ गएँ र म चाहिँ गएको दोस्रो पटक हाम्रो बदली हुँदाखेरिको एक महिना मात्रै, करिब एक महिना मात्रै भएको थियो दोस्रो पटक जाँदा
ए हजुर हजुर, त्यहाँ जाँदा होइन, त्यो दाङ हान्दा तपाईँ रातामाटेमै हुनुहुन्थ्यो।
म रातमाटेमै थिएँ।
त्यसो भए मङ्सिरकै 23 गते फेरि रातामाटे आक्रमण गरे होइन, त्यो तपाईँहरूलाई केही जानकारी, पूर्व जानकारी त्यो बेला गर्थे भन्ने पनि हामी सुन्थ्यौँ, त्यहाँ केही त्यस्तो सङ्केतहरू देख्नु भएको थियो आक्रमण गर्छन् भन्ने?
एउटा कुरा के थियो भने हामीले शङ्का गरेको एउटा हामीहरूको पानीको ठुलो समस्या थियो र त्यहाँ हामीले एउटा गाउँले दाइलाई त्यति बेला 2000 रुपियाँ मासिक 2000 दिएर हामीले पानी बोकाउनको लागि तल कुवा लगभग पौने घन्टाको कुवाबाट चाहिँ पानी ल्याउनु पर्थ्यो।
हजुर हजुर
उहाँले हामीलाई पुग्ने पानी हामी मासिक 2000 दिन्थ्यौँ, नेपाली सेनाले व्यवस्थापन गरेको थियो।
हजुर,
त्यो पानी बोक्ने दाइ भरिया दाइले त्यहाँ आइसकेपछि अब हजुरहरूलाई नि अब हान्ने आक्रमण गर्ने अवस्था हुन सक्छ भन्ने किसिमको एउटा त्यो माइलाई माइलाई भन्थ्यौँ हामीले, उहाँले चाहिँ त्यो कुरा गर्दाखेरि गर्नुभएको थियो।
ए
र अर्को एक दिन अनि त्योभन्दा 2-3 दिन अगाडि त्यो पानीमा विष हालिदिएको थियो कुवामा।
ए ए,
पानीमा विष हालिदिएको कारणले गर्दाखेरि अनि उहाँबाटै हामीले इन्फर्मेसन पाइयो, सर विष हालेको छ, ठुलो कुवा छ, विष हालेको छ भनेर भन्ने किसिमको कुरा हुँदाखेरि के यो सत्य होला त? पानीमा पनि विष हाल्यो भने त हामीलाई मात्रै होइन नि त, हामीले मात्रै पानी खाने होइन, त्यो त अब पहिला त खच्चडको जमाना थियो, खच्चडको ओहोरदोहोर गरेर जाने व्यक्तिले पनि त्यो पानी खान्छ भनेपछि हामीले के गर्यौँ भने मानिसहरूले पनि त्यो पानी प्रयोग गर्छ भने यो त मानवीय कुरा भएन भनेर फेरि हामीले के सोच्यौँ भने हामीले सेक्युरिटीसहित गइयो र त्यो पानी पुरै क्लियर गरेर फालियो।
त्यो बाटोमा हिँड्ने मानिसहरूले नि खाने ए
क्लियर गरेर फालेपछि नयाँ पानी त्यो जराको पानी आएर त कलेक्सन हुन्छ नि त, त्यो कमसेकम त्यो अवस्था नआओस् भने एउटा सचेत भएर पानी खाने होला, खानलाई अनुरोध गर्दछौँ भनेर चाहिँ एउटा प्ले कार्ड जस्तो पनि बनाएर हामीले त्यहाँ गाडियो। अनि हामीले के सोच्यौँ भने अब हामीहरूको यो भर हुँदैन भनेर हामीलाई दुईचोटि त हामीलाई हेलिकप्टरले पनि पानी लगेर 21 र 22 गते चाहिँ हामीलाई हेलिकप्टरकै पानी दाङबाट लग्यो अथवा कताबाट लग्यो त्यो चाहिँ ठ्याक्कै यकिन भएन।
पुर्याइदियो।
हामीले चाहिँ हेलिकप्टरबाट पानी लगेर 5-7 दिनको लाई पुग्ने पानी हेलिकप्टरले लगिदिएको थियो।
त्यो विष हालेको कुरा कसरी थाहा भयो? त्यो पानीको रङ चाहिँ परिवर्तन भएको थियो कि अथवा त्यहाँ केही कस्तो?
एउटा हामी त्यही भरिया दाईबाट सूचना भएको आधारले गरियो, तर अब त्यहाँ त पातहरू खस्ने तैरिने, अब चराहरूले चाहिँ पनि चराहरू पनि जङ्गल थियो, त्यसले गर्दाखेरि त्यो माथि अलिकति तेल जस्तो अवस्था देखिएको हुनाले फेरि हामीलाई बढी शङ्का पनि भयो र त्यो हामीले फाल्यौँ।
हजुर हजुर, ए तपाईँहरूले
त्यसपछि हामी त्यो कुवा प्रयोग गरिएन,
गर्न छोड्नुभयो होइन?
छोडियो।
23 गते आक्रमण गरे। अब तपाईँहरू त्यहाँ रिपिटर टावर थियो, त्यो टावरको टेलिकमको टावरको सुरक्षाको लागि बस्नुभएको थियो होइन?
हामी सुरक्षार्थ नेपाल टेलिकमको दूरसञ्चार रिपिटर स्टेसन टावर थियो, जुन टावरबाट सञ्चार क्षेत्रको प्युठान, जाजरकोट, रोल्पा, रुकुम, सल्यान यी 5वटा जिल्लालाई त्यो टावरबाट फ्रिक्वेन्सी फालेर
हजुर हजुर, सम्पर्क।
सम्पर्क गर्ने थियो।
हजुर,
भने हामीलाई के लागेको थियो भने यो टावर यत्रो 5 जिल्ला चाहिँ कनेक्सन गर्ने टावर मानवताको नाताले पनि यो टावरलाई आक्रमण हुँदैन, तथापि उहाँहरूको चाहिँ कम्युनिकेसन छेदविच्छेद गर्नलाई पनि यो टावर नआने हुँदैन भन्ने हामी कन्फर्ममा थियौँ। फेरि
उहाँहरूको उनीहरूलाई पनि सहयोग हुने भयो नि त होइन त्यो।
उहाँहरूको त्यो हो, उहाँहरूको चाहिँ छेदविच्छेद गराउनलाई टावर कन्ट्याक्ट के अरे कम्युनिकेसन कन्ट्याक्ट विहीन गराउनलाई त उहाँहरूलाई त त्यही सूचना प्रवाह त्यो क्षेत्रले गरेको छ भनेपछि आफ्नो गतिविधिलाई अगाडि बढाउनलाई पनि त्यो नहानी नहुने थियो उहाँहरूको लागि।
हजुर।
र हामीहरूको चाहिँ सोचाइ के छ भने उहाँहरूले चाहिँ आफ्नो कन्ट्याक्ट विहीन बनाउनको लागि पनि यो नहानेसम्म उनीहरू सफल हुँदैनन् भन्ने किसिमको एउटा हामीमा पनि त्यो मनोवैज्ञानिक भइसकेको थियो र हामीले एउटा अनुमान गरेको थियो। त्यो जुन 23 गते भयो घटना भयो।
त्यो बेला कस्तो थियो, कसरी आक्रमण गरे, त्यो आक्रमण हुने बेलासम्म तपाईँहरू कसरी बसिराख्नु भएको थियो, कस्तो थियो त्यो दिनको माहौल? केही सङ्केतहरू देखिन्छ भन्छ नि, अब एउटा भगवान्मा आश राख्ने केही विभिन्न खालका मानिसहरूले यस्तो देखिया थियो भन्ने पनि त्यस्ता हुन्छन्। त्यस्तो केही सङ्केतहरू अथवा मनमा त्यस्ता केही कुराहरू खेल्छन् कि आज हान्छन् कि भन्ने त्यस्तो लाग्छ?
होइन, हामीलाई साना साना टुकुरी नहानेसम्म ठुलो टुकुरी हान्न सक्दैन भन्ने एउटा पृथ्वीनारायणको दिव्य उपदेशले पनि देखाउँछ र हामीलाई त्यो पाठ पनि सिकाइया हुन्थ्यो र ट्रेनिङको अवधिमा सिकाइया हुन्छ।
हजुर हजुर
जसलाई दुईजनालाई कब्जा गरेपछि अर्को दुईजनालाई कब्जा गर्नलाई ठुलो शक्तिलाई तिनजना भएपछि त एकजनालाई कब्जा गर्न सकियो नि जति ठुलै भए पनि भन्ने कारणले गर्दाखेरि साना साना टुकुरीहरू चाहिँ पक्कै हान्छ भन्ने कुरो थियो। र हामी त्यसमा के थियौँ भने हामी एकदम सचेत के थियौँ भने हामी 12 बजीसम्म हामी कोही पनि सुत्थेनौँ होइन।
ए
12 बजेपछि त उनीहरूलाई लडेर फर्किने समय पनि त हुँदैन, 6 घन्टाको हुन्छ, उज्यालो हुन्छ। उज्यालो भएपछि त स्रोत साधन नेपाल सरकारको नेपाल आर्मीको स्रोत साधन हेलिकप्टरहरू विभिन्न किसिमको चाहिँ अब सहयोग जान्छ भन्ने किसिमको कुरो भएपछि कि 12 बजेभन्दा भित्रै आएर चाहिँ उनीहरूले आक्रमण गर्छ, 12 बजेपछि चाहिँ उनीहरूको लडाइँ सफल हुँदैन भन्ने एउटा हामी आत्मविश्वासमा थियौँ। र त्यो सोही अनुसारले उनीहरूले 9 बजे उनीहरूको आफ्नो डिफेन्स
हजुर
लिएर एउटा चाहिँ हामीले के सूचना पाएको थियौँ भने त्यहाँबाट एउटा भेडीगोठ त्यो घुम्ती भेडीगोठ हुँदो रहेछ र त्यो भेडीगोठलाई हाम्रो नजिकै बसेको भेडीगोठलाई चाहिँ तिनीहरूले चाहिँ हटाएको र त्यहाँ नभएपछि किन भेडीगोठ बसिसकेपछि लगभग 2-3 महिना बस्छ त्यहाँ होइन, भनेपछि तिनीहरू 1 महिना पनि भएको थिएन र उनीहरूलाई हटाइसकेपछि हाम्रो अफसरले हाम्रो त्यहाँ देखिने थियो त्यो भेडीगोठ र त्यसलाई किन हटायो त भनेपछि उनीहरूलाई क्षति हुन्छ भनेर त्यो हटायो भन्ने हाम्रो एउटा अनुमान भयो।
हजुर अनुमान चाहिँ
हटाएको भोलिपल्ट हटाएको भएको हो।
त्यो भूगोल चाहिँ अलिक माथिल्लो भेगमै थियो होइन, रातामाटी भनेको कस्तो थियो?
भूगोल हाम्रो एकदम चुट्टीमा थियो, एउटा एकदम टावरमा थियो र हामीहरूको लागि सुखद थियो र उहाँहरूको लागि दुःखदै थियो, किनभने तलबाट क्लाइम्बिङ गरेर जानु पर्थ्यो।
हजुर हजुर
एकातिर एक साइड त पुरै पहरो थियो, त्यहाँ जान सक्ने अवस्थै कुनै थिएन भने तिनवटा डिफेन्सबाट उनीहरू आउनुपर्ने थियो। तिनवटा डिफेन्सबाट आउँदाखेरि पनि एकदम चुट्टी भएको हुनाले हामीले डिफेन्समा चाहिँ हामीले माइनहरू बिछाइसकेका थियौँ, काँडे तारहरू पनि मजबुत बनाएका थियौँ, खाल्टाहरू खनेर खाल्टामा पार्ने किसिमको कुराहरू। अनि हाम्रो तयारी पुरै थियो।
ए पुरै त्यो दाङ हानिसकेपछि एकदमै तयारी,
एकदम हामी एकदमै निष्पक्ष थियौँ कि जुन उहाँहरूको चाहिँ दाङको हतियार नभएको भए हामीलाई पनि त्यो असर हुने थिएन,
धेरै असर पुग्ने थिएन होइन?
धेरै असर पुग्ने थिएन।
तपाईँहरू कति सङ्ख्यामा हुनुहुन्थ्यो?
हामी 20 जना 21 जना
21 जना मात्रै हुनुहुन्थ्यो होइन? त्यो बेला कसको कमान्ड?
हाम्रो पहिला हामी जमदार साहबको कमान थियो भने पछि चाहिँ अब दाङ हानिसकेपछि 5 जना थप भएर हामी 16 जना थियौँ, 5 जना थप भएर लप्टन उपसेनानीको कमानमा चाहिँ हामी लप्टन साहबको कमानमा हामी थियौँ।
हजुर कमान्डमा हुनुहुन्थ्यो होइन? त्यो 9 बजेतिर उनीहरूले आक्रमण गरे।
9 बजे फायर खोलिसक्यो उनीहरू,
ए केबाट फायर खोले त्यो?
उनीहरूको स्नाइपर पनि आयो, अब एसएलआर पनि आयो, दाङमा लुटिएका हतियारबाट सबै आयो,
ए त्योबाट आक्रमण गरे।
आक्रमण भयो
त्यो जुन ठुला हतियार एलएमजी तिनीहरूबाट त आक्रमण गरे आयो होइन त्यहाँ
आयो। उहाँहरूबाट त्यो हतियारबाट एउटा उनीहरूले चाहिँ मोटर चाहिँ प्रयोग गरेनन् होइन, ट्विच मोटरहरू यिनीहरू मोटरहरू चाहिँ प्रयोग गरेन।
टुइन्च मोटार
एलएमजी त हामीले एलएमजी लिएर छिरेको त तिनवटा हतियार त हामीले दाङको हतियार त हामीले त्यो हतियार बोकेर आएको मान्छे डेथ भइसकेपछि त्यो हतियार त हाम्रो क्याम्पभित्रै अल्झेर बसेको अवस्था थियो। भोलिपल्ट उज्यालो भएको थियो, हाम्रो फिर्ता भयो।
ए त्यो पछि ल्याउनु भयो होइन? त्यहाँ अब जब आक्रमण सुरु भयो त्यसपछि त अब त्यहाँभित्रको माहौल एउटा फायर एन्ड सक भन्ने एउटा त्यो ऊ पनि हुन्छ होइन, त्यो कस्तो रह्यो त्यो जब आक्रमण भयो?
हामी के थियौँ भने हामी पुराना व्यक्तिहरू थियौँ, अनुभवी व्यक्तिहरू थियौँ।
हजुर
त्यसले गर्दाखेरि पनि हामीलाई गोली, हाम्रो गोली बचाउनुपर्छ तर फायर खोलिरहनुपर्छ भन्ने हिसाबबाट चाहिँ हामी लाग्यौँ। र हाम्रो लक्ष्मण हमाल भन्ने जमदार साहब हुनुहुन्थ्यो, एकदम सम्पूर्णलाई ट्रेनिङ दिने जमदार साहब, उहाँ पर्वतको हुनुहुन्छ। मैले उहाँलाई अहिले पनि स्मरण गर्न चाहेँ।
हजुर
उहाँको चाहिँ इन्टेलिजेन्स, उहाँको कसैलाई पनि तँ भनेको शब्द हामीले सुन्न पाइएन त्यो अवधि होइन, पहिल्यैदेखि पनि घुलमिलमा चाहिँ त्यसरीले उहाँको गाइडले र उहाँको अनुभव अलि राम्रै रह्यो र हामी पनि आत्तिएनौँ।
हजुर
अब डेथ लागिसक्यो भने साथीलाई पनि हामी खबर गरेनौँ, किनभने त्योसित गरेपछि अरू मान्छे अरू साथीहरू आत्तिन्छ भनेर हुन।
हजुर
म चाहिँ एउटा मेडिकल भइसकेको हुनाले मैले त प्रत्येक ठाउँमा को घाइते भएको छ के छ सकेसम्म अरू त सकिने थिएन, हाम्रो ब्लिडिङ रोक्नलाई मद्दत मात्रै गर्ने हो त्यो अवस्थामा होइन।
हजुर।
त्यो भएको हुनाले हामी 7 जना घाइते थियो। अब टोटलमा 7 जना भएको थियो भने 4 जना हाम्रो डेथ, मैले बचाउन सकिनँ, दुर्भाग्य कुरा भयो।
घाइते अवस्थामै हुनुहुन्छ
घाइते अवस्थामा मुटुमा लागेको, छातीमा लागेको, टाउकोमा लागेकोलाई म बचाउन सकिनँ, म एक्लो प्रयास भएन। तर अरू 5 जना त मैले बचाउन सफल पनि भयो र घाइते भएर सकुशल गरियो। म आफै स्वयं घाइते भएँ।
तपाईँ पनि घाइते हुनुभयो?
म चाहिँ लास्ट आवरमा एकदम, म त 3 बजे मात्रै हो त्यो।
ए
अब चाहिँ गोलीहरू चाहिँ अब निष्क्रिय भइसकेको थियो। अब राति हामीलाई सपोर्टको लागि हेलिकप्टर पनि आयो, खाराबाट पनि हामीलाई 81 मोटरको फायर सपोर्ट भयो।
हजुर।
त्यसले गर्दाखेरि उहाँहरू ब्याक हुने क्रममा गयो र उहाँको क्षति धेरै भएको हुनाले उहाँ चाहिँ अब त्यो माथि क्लाइम्बिङ चढेर पहाड चढेर जानलाई चाहिँ अप्ठ्यारो भयो। उहाँहरूले आफैले लगेको बम फालेर आफै गुर्केर पनि
क्षति भयो,
क्षति भयो, आफैलाई क्षति भएको कारणले पनि तलै झऱ्यो।
ग्रेनेडहरू फाल्दा फेरि तलै झर्नु भयो।
ग्रेनेडहरू यिनीहरू फाल्नुभयो, तर त्यो फाल्ने बित्तिकै त पड्किँदैन नि त, त्यसले त समय हुन्छ त्यसको। त्यो समय हुँदाखेरि उहीँ तले लर्कियो। र हाम्रो पनि अब हामी गोलीभन्दा पनि हामीले चाहिँ टिएनटीहरू
हजुर।
ग्रेनेडहरू हामी बढी प्रयोग गऱ्यौँ र त्यो हामी चाहिँ पूर्व तयारी भएको हुनाले हामी एकदमै पुरै चार्जमा राखेर बसेका थियौँ। हामीलाई पिन मात्रै थुतेर फाल्नलाई अवस्था एकदम डिफेन्स अवस्थामा थियौँ हामी।
ए उनीहरूले जब फायर खोल्यो त्यसपछि तपाईँहरूको सेन्ट्रीबाट पनि
हाम्रो जवाफी फायर खोलिहाल्यौँ। हाम्रो आदेश, हामीहरूको एलएमजी थियो, एसएलआर थियो, टुइच मोटर थियो, अनि त्यहाँ रकेट लन्चर पनि थियो।
त्यहाँ हतियारहरू के के राख्नु भएको थियो तपाईँहरूले चाहिँ? हजुर। ए
हामीले अब हाम्रो एउटा उत्तरतिरबाट चाहिँ एउटा पहाडबाट हामीलाई चाहिँ बढी थ्रेट आइसक्यो। हाम्रो 2 जना साथी डेथ भएको पनि त्यहीँबाट चाहिँ आयो। र जब हामीले यकिन गरिसकेपछि र अनि हाम्रो एकजना हस्तबहादुर बेसी भन्नुहुन्थ्यो, त्यो लन्चर सम्बन्धी चाहिँ ज्ञान भएको व्यक्ति, उहाँले चाहिँ लोड गरेर लप्टन साहेब विश्वराज थापा त्यति बेला अहिले मसे हुनुहुन्छ, उहाँले चाहिँ गएर त्यो लन्चर हानिसकेपछि त्यो एरिया क्लियर भएर त्यो अब एकदम साह्रै ढुङ्गै विस्फोट भएर गइसकेपछि त्यो एरियै क्लियर भएपछि अनि हामीहरूको चाहिँ अलिकति उहाँहरूको क्षति भयो र कम भयो।
हजुर हजुर।
हामी चाहिँ आत्मबलबाट त्योभन्दा पछाडि चाहिँ हाम्रो क्षति कम भयो,
त्यो उत्तर साइडबाट अलिक भीषणै आक्रमण गरे, एकपटक चाहिँ भीषणै गरे होइन?
बढी भीषण भीषणै गयो। र हामीले तुरन्त पहिचान गऱ्यौँ र हामीले रकेट हाने, रकेट लन्चर हामी हानिहाल्यौँ। हानिसकेपछि दुईवटा थ्रेट थियो, एउटा हाम्रो पेरिमिटरभन्दा कम्पाउन्डभन्दा बाहिर चाहिँ हाम्रो भान्साघर थियो, त्यही भान्साघरमा चाहिँ भर्याङ राखेर त्यहाँबाट ऊ लिएर आइछन्, के अरे डिफेन्स लिएर आइछ।
हजुर। ए
एउटा चाहिँ त्यो उत्तर साइडको त्यो पहरोबाट चाहिँ त्यहाँबाट आएको हुनाले हामी दुवै ठाउँमा बरु हाम्रो भान्सा गए पनि जाओस् भनेर हामीले दुई ठाउँमै रकेट हानेपछि अनि अलिकति हामीलाई उहाँहरूको थ्रेट चाहिँ कम भयो।
उनीहरू कति नजिकसम्म आउन सफल भयो?
हाम्रो पेरिमिटरभित्र छिरिसकेको थियो।
छिरिया थियो होइन? त्यो तपाईँहरूको
हाम्रो 3 लेयर पेरिमिटर थियो, 2 लेयर त छिरिसकेको थियो, एउटा लास्ट लेयर मात्रै आउन बाँकी थियो।
त्यो पहिलो पेरिमिटरहरूमा काँडे तार हुनुभयो।
हाम्रो पहिलो पेरिमिटरमा तार र चाहिँ हाम्रो डिफेन्स खाल्टा खनेका थियौँ, खाल्टो थियो, माथिबाट सेभ गराएका थियौँ र त्यहाँ फेरि हाम्रो डिफेन्सहरू तारको सुइराहरू यिनीहरू रोक्यो हुनाले त्यहाँ पनि धेरै मान्छेहरू इङ्गेज भयो, घाइतेहरू भयो।
हजुर हजुर।
उहाँहरू त अब दोस्रो आउँदाखेरि हामीहरूको टिएनटीहरू थियो, हामीले टिएनटी बेटीबाट पड्काइदिएनौँ उहाँहरू आउँदाखेरि। र तेस्रो त अब हाम्रो मजबुत पेरिमिटरै थियो,
त्यो तेस्रो पेरिमिटरसम्म आउन पुग्यो।
आउन पाएन।
त्यहाँ तपाईँहरूले उनीहरूको लडाइँको ट्याक्टिक्स भनेको चाहिँ पहिला अँध्यारो बनाउने होइन, लाइट बिजुलीहरू, बिजुली त थिएन होला त्यहाँ, के थियो तपाईँहरूको?
उहाँहरूको चाहिँ सुतली बम त्यो आगोसहितको जाने फाल्ने हुँदो रहेछ।
हजुर
त्यो फालेपछि उहाँहरू उज्यालो हुने रहेछ। त्यो स्कुलिङ उहाँहरूको त्यो थियो होला। र एउटा मरेपछि, एउटा घाइते भएपछि त्यो हतियार लिएर अर्को अगाडि बढ्ने, अर्कोले तान्ने भन्दाखेरि त्यो जङ्गल पुरै घिसारिएको थियो भोलिपल्ट हामी हेर्दाखेरि र थप फौज जाँदाखेरि त्यो सबै रक्तमय थियो।
हजुर।
त्यहाँ उहाँहरूको ठुलो क्षति भएको थियो। पेरिमिटर वरिपरि 20-21 जनाको मात्रै शव भए तापनि उहाँहरूको मेरो लाग्छ, मलाई लाग्छ 100-150 भन्दा उहाँ बढी क्षति भएको अनुमान पछि रिपोर्टिङमा हामीले पाएका थियौँ।
ए त्यहाँको तपाईँहरूले इन्टेलिजेन्सले त्यहाँ के खबरहरू के कति भयो भन्ने कुराहरू आकलन पनि गर्नुभयो होइन? त्यहाँ कति बेला तपाईँहरूका साथीहरू घाइते हुनु? तपाईँ त 3 बजे हुनुभयो, तपाईँ त उहाँहरूको उपचारकै क्रममा वरिपरि जानुपर्ने थियो होला होइन? त्यहाँ कति बेलातिर साथीहरू घाइते हुनुभयो तपाईँहरूका?
हाम्रो एकजना रामरी रोका चाहिँ 9 बजेको स्टार्टिङ फायरमै सेन्ट्री पनि उहाँ हुनुहुन्थ्यो, उहाँ तुरन्त डेथ भइहाल्नुभयो, सेभ भयो।
हजुर,
उहाँको टाउकोमै लाएर रहेछ। हामी अलिक पछि थाहा पाइयो, उहाँ अब त्यहाँ लडाइसकेपछि मात्रै थाहा पाइयो। म पेरिमिटरमा मेरो के थियो भने मेरो क्षेत्र आफ्नो आफ्नो कार्यक्षेत्र थियो। म चाहिँ मेडिसिन गर्ने र थप चाहिँ गोली बारुदहरू सकिएको ठाउँलाई रिप्लेस पुर्याइदिने थियो।
पुऱ्याइदिने। हजुर।
सिग्नलको सञ्चार मात्रको सञ्चार सेटबाट चाहिँ नेपाल आर्मीलाई, बाहिनीलाई या पृतना चाहिँ खबर गर्ने थियो। अरू चाहिँ सेन्ट्रीहरू बस्ने, अब जस्तै हाम्रो एउटा जो खानासाना बनाउने भाइ थियो, उसले गोली भरिदिने काम गर्थ्यो।
ए
हामी त्यो पनि सिकाइसकेका थियौँ। हामी पूर्ण तयारीमा भएको हुनाले उहाँहरूको चाहिँ हाम्रो एकजना चाहिँ स्टार्टिङमै जानुभयो। त्यसभन्दा पछाडि त 12-1 बजे त्यो अलि त्यो कस्तो झुक्कियो भने फटाफुटु फटाफुटु फायर आउँदाखेरि मान्छे झुक्किएर घाइते भयो।
ए त्यसरी होइन,
नत्र भने कन्टिन्यू आएको चाहिँ सेभ भएर भयो। जब
अब आउँदैन होला भनेर।
अब आउँदैन भनेको इङ्गेज गरे उनीहरूले आफ्नो साथीहरूलाई चाहिँ सेभ गर्न लिएर सकेपछि उहाँहरूको फायर कम भयो। अनि यिनीहरूको ट्याक्टिक्स कस्तो रहेछ भने एकचोटि भुर्र एकदमै अत्यासै लाउने तरिकाले फायर खोल्ने, अनि त्यहाँ न्युट्रल गर्ने, अनि फेरि चाहिँ अत्याउन खोज्ने गरेका थिए।
हजुर
हामी त्यसमा चाहिँ हामीसित प्रशस्त गोलीहरू भएको हुनाले, हामीसित हतियारहरू पनि अब राम्रो भएको हुनाले हामीले पनि अल्टरनेटमा फायर गर्ने, एकजनाले फायर गर्ने, बिचको रोक्ने, अर्कोले फायर गर्ने, अनि त्यहाँ अर्काले फायर गरेपछि अर्कोले फायर गर्ने, अल्टरनेटमा गरेर हामीहरूको गोली पनि बचाउने र उज्यालो कसरी बनाउने।
हजुर।
उज्यालो बनाएपछि त थप फौज आउँछ अथवा थप मद्दत आउँछ भन्ने किसिमको कुरा भयो। र हाम्रो सेट कन्ट्याक्टहरू सबै अब कन्टिन्युज भएको हुनाले त्यो खारा फर्स्ट राइफल गन थियो त्यति बेला, खाराको सपोर्टले पनि अलिकति उहाँको टुइन्च के अरे 81 मोटरले हामीलाई सपोर्ट गर्यो।
त्यो खारा नजिकै थियो होइन?
वारिपारि थियो।
ए त्यसले गर्दा तपाईँहरूलाई अझ सहज पनि।
झुल्नेटामा अर्को ब्यारेक बसेको थियो, त्यो जुन बाटो बनाउने ब्यारेकहरू थियो, त्यसले पनि हामीलाई सपोर्ट भयो।
हजुर। झुल्नेटामा उनीहरूले खारातिर उनीहरूले आक्रमण गरेनन् कि कस्तो?
गरेन।
उनीहरूले त जस्तो त्यहाँबाट सहयोगी आउन सक्छ भनेर त्यहाँ पनि इङ्गेज गराउने।
उनीहरूको चाहिँ खारामा सङ्ख्या ठुलो थियो।
हजुर।
खारामा पहिलो तिनीहरूको टार्गेट भएन, पहिला सानालाई नै उनीहरू हेर्न खोज्दाखेरि ठुलो क्षति गर्नुभयो।
उनीहरूका लासहरू पनि बिहान प्रशस्त मात्रामा 20-21वटा भेटाउनु भएको थियो होइन?
तत्कालै त्यो उनीहरूले बोकेर लान नसकेको, पेरिमिटरमा चाहिँ त्यो तारमा अल्झेर उहाँहरूले लान नसकेको
ए त्यो तपाईँहरूको सेन्ट्रीहरू चाहिँ कति थियो? त्यो आर्कहरू हुन्छ नि त होइन, त्यो कतिवटा आर्क बनाउनु भएको थियो?
होइन। हाम्रो सेन्टी भन्नै परेन, हाम्रो त कन्टिन्यू डिफेन्समा हामी सबै बस्यौँ 12 बजेसम्म।
एउटा सेन्ट्री भयो टेन्ट 12 बजीसम्म।
12 बजेपछि अनि आधा सुत्ने, आधा भोलिपल्ट सुत्ने।
हजुर। तपाईँ पनि फायर गर्नुपर्ने स्थिति बन्यो, घाइतेको उपचार गर्दै त्यस्तो पनि आयो कि?
अब यस्तो भयो, म चाहिँ फायर खोल्न कममा परेँ, किनभने उपचार गर्दै गयो। र जब लास्ट अब म फायरमा जाँदाखेरि मलाई चाहिँ डाइरेक्ट लागेको होइन,
ए
भित्तोमा लागेर अनि त्यहाँबाट ठोकिएर मलाई रिक्वेस्ट भएको हुनाले संवेदनशील आँखामा लाग्न पुग्यो, आँखा घुमाउनु पऱ्यो र लाग्न पुग्यो।
त्यो ठोकिएर ए आँखा गुमाउनु पर्यो होइन, एउटा आँखा चाहिँ। कमान्डरको पनि भूमिका एकदमै महत्त्वपूर्ण हुनुभयो त्यो।
कमान्डरको भूमिका हुन्छ राम्रो।
उहाँले चाहिँ अब साथीहरू आत्तिने पनि हुन सक्थे होइन, उहाँले कसरी मोटिभेट गर्नुहुन्थ्यो तपाईँहरूलाई, त्यो लड्ने सिपाहीहरूलाई, कस्तो रह्यो उहाँले त्यो बेला के भन्नुहुन्थ्यो, कसरी सान्त्वना दिनुहुन्थ्यो? उहाँले पनि आफैले फायर गर्दै लड्नुपर्ने पनि स्थिति कस्तो थियो त्यहाँ चाहिँ?
होइन, हामी फायर त हामी कोही पनि बसेनौँ, सबैले फायर गरियो होइन।
हजुर,
अब हामीले चाहिँ उनीहरू जति चिच्याउँछ हामी पनि चिच्याएरै काम गरे हुनाले हाम्रो मोटिभेसन चाहिँ राम्रो थियो, राम्रो थियो।
राम्रो थियो होइन?
किनभने ए उनीहरू मरिसक्यो, कति मरे कति मरे, मरेका छन् हेर त त्यहीँ लास छ भन्ने एउटा चाहिँ उत्साहजनक, हाम्रो उत्साहजनक चाहिँ हामीले गराइयो।
त्यस्तो माइकिङ केही गरे कि गरेनन् त्यो बेला तपाईँहरूलाई?
हामीलाई माइकिङ गरेनन्, गरेर चाहिँ उनीहरूले सचेत गराएन।
गरेनन् होइन?
उनीहरूले चाहिँ आत्मसमर्पण गर भनेर चाहिँ माइकिङ गरेका थियौँ।
हजुर,
आत्मसमर्पण होइन, अब तिमीहरूको पालो आत्मसमर्पण गर्ने, हामी यहाँ कहीँ पनि केही भएको छैनौँ र त अब अझै बस्दै गयो भने तिमीहरूको ठुलो क्षति हुन्छ, हाम्रो साथीहरू आइसकेका छ है, हेलिकप्टर माथि हेर भनेर भन्ने, हेलिकप्टर फेरि नाचेर 2-3 पटक नाचेर पनि गइदियो हुनाले हामीले त्यो भन्ने पनि भन्यो, बोल्ने सबै बोल्यो।
तपाईँ चाहिँ घाइते हुनुभयो होइन? त्यो अब तपाईँ नै घाइते भइसके त फेरि उपचार गर्ने को त्यस्तो?
यस्तो भयो, सबैभन्दा लास्टै मै परेँ, संजोगले त्यस्तो भयो होइन।
ए
र म चाहिँ अब फेरि बेहोसमा परिनँ, बेहोसमा भइएन, बेहोस भएको भएदेखि समस्या हुन्थ्यो होला।
बेहोस हुनुभयो।
तर म चाहिँ के गरेँ भने सबै साथीहरूलाई कहीँ पनि ब्लिडिङ भएको छ भने ब्लिडिङ कन्ट्रोल गर्नुहोस्, रगत रोकियो भने हामी बाँचिन्छ है भन्ने चाहिँ मलाई चाहिँ ढुक्क थियो।
हजुर,
फेरि रक्तस्रावले गर्दाखेरि मान्छेको बडीको ज्यान जाने, अनि त्यो चिसो ठाउँमा के हुँदो रहेछ भने बढी रक्तस्राव हुँदो रहेछ।
ए
त्यसले गर्दाखेरि ती घाइते साथीहरूलाई पनि मैले त्यही अनुसारले पहिल्यै ब्यान्डेजिङ गरेको थिएँ र घाइते भएर पनि लडियो।
घाइते भएर पनि लड्नुभयो।
घाइते भएर पनि हामी त्यो भित्र बस्ने बाहिर बस्ने सेफ खोज्ने हामी छैनौँ। किन छैनौँ भने अब हामीलाई कुनै हालतै छोड्दैन, हामी नलडै हुन्न। कब्जा गऱ्यौँ भने हामी घाइते भए पनि छोड्दैनन् होइन।
हजुर,
किनभने म त अझ के भयो भने घरती गाउँलाई कोही स्मरण गराउँदै साथीहरूलाई पनि भनिसकेँ, घाइते भए पनि यिनीहरूले छोड्दैनन् है।
ए
दुश्मनको हातबाट मर्नभन्दा बरु आफू मर्न, आफै मर्न ठिक हुन्छ। त्यो भएपछि कोही पनि नआत्तिनु, हामी सकेसम्म हामी उज्यालो बनाउनु पर्छ भन्ने किसिमको कुरा। हामीहरूको एउटा पक्ष के थियो भने हामी सबै पुरानो टोलीहरू थियौँ, नयाँ भर्खरको ट्रेनिङ पास गराएर गएका नयाँ सिपाहीहरू नभएको कारणले गर्दाखेरि हामी एउटा त्यो लडाइँ चाहिँ हामी सक्सेस बनाएका हौँ।
हजुर, कतिजना हुनुहुन्थ्यो?
4 जना डेथ भयो।
चारजना पाँचजना चाहिँ घाइते होइन?
हजुर,
उहाँ को को हुनुहुन्थ्यो याद छ तपाईँलाई? नामको डेट भएको?
डेथ भएको चाहिँ किन नहुनु, अब सँगै साथीहरू अब रामरी रोका
हजुर
अमलदार हुनुहुन्थ्यो, अनि झमकबहादुर राई धनकुटाको हुनुहुन्थ्यो, त्यसपछि सानो कान्छा गिरी दोलखाको, र त्यसपछि स्याङ्जाको के कार्की, ठ्याक्कै मलाई के कार्की हो, एउटा भाइ कार्की भाइ हुनुहुन्थ्यो।
हजुर, बिर्सिनु भयो।
अब उहाँहरूको 4 जना चाहिँ अब डेथ भयो।
त्यो फरक फरक ठाउँमा भयो कि अथवा एकै ठाउँमा? जुन पहिलो त एकजना त सुरुकै फायरबाट डेथ भयो होइन?
दुई ठाउँमा भयो, दुई ठाउँमा भयो।
दुई ठाउँमा, दुई ठाउँमा क्षति।
जुन थ्रेट आएको ठाउँमा 2 जना भयो, जुन पहरोतिरबाट थ्रेट आयो भनेर भनेको थिएँ त्यो ठाउँबाट 2 जना भइसक्यो र अर्को 2 जना चाहिँ एउटा सुरुमै भयो।
हजुर हजुर हजुर,
अर्को हामीले चाहिँ बचाउन सकिएन। किन सकिएन भने दाङ अलिकति हुँदाखेरि पनि उसको यो देब्रेतिर छातीमा लगाइराखेको थियो र उसको बढी रक्तस्राव पनि भयो। मैले पहिला रोके पनि रोक्न सकिएन र पछि पनि अब आफू घाइते भइसकेपछि त्यसमा पनि समस्या भएको हुनाले उहाँको चाहिँ उपचारको क्रममा ल्याउँदाखेरि दाङमा, त्यहाँबाट हामीलाई दाङ गयो, दाङ लगेर दाङबाट चाहिँ यता ल्याउन तुलसीपुरबाट ल्याउन पर्ने भएको हुनाले दाङको एयरपोर्टमा हेलिकप्टर लग्यो र त्यहाँबाट चाहिँ जहाजमा यता ल्याउने बेलामा चाहिँ दाङमै डेथ भयो उहाँको चाहिँ।
ए एकजना चाहिँ घाइतेकै क्रममा, उपचारकै क्रममा पछि चाहिँ मृत्यु भयो होइन?
यो एकजना घाइते उपचारको क्रममा बिच बाटोमा डेथ भयो,
2-3 बजेबाट पछाडि ब्याक भयो होइन?
ब्याक भयो।
तपाईँ अनि घाइते हुनुभयो। त्यो आँखामा लागेपछि त यो आँखा गुमाउँदा अलिक पीडा पनि भयो होला, पीडा हुने नै भयो, त्यसरी पनि लड्नुभयो?
त्यति बेला के थियो भने त्यो पीडाको महसुस हुँदो रहेनछ, किनभने हामी लड्नै पर्छ र हामी जोगिनै पर्छ।
ए हजुर
घाइते भएको मान्छे त बाँच्छ, घाइते भएपछि बाँचिन्छ, तर हामी जोगियौँ भने भोलिपल्ट त हामीलाई उपचारमा त हामी गइहाल्छौँ नि भने जस्तो चाहिँ महसुस भयो मलाई चाहिँ।
हजुर।
त्यो अरूतिरको चाहिँ अब मरिहालिन्छ भन्ने चाहिँ फिल चाहिँ भएन।
त्यहाँ तपाईँहरूको घर पनि कस्तो अलिक मजबुतै थियो कि आरसिसी घर थियो नि, त्यसले पनि सहज घर चाहिँ घरभित्र?
होइन, घर त आरसिसी घर थियो, आरसिसी घर थियो। घरभित्र त हामी बस्दै बस्दैनौँ, उहाँ त अब टेलिकमका ब्याट्रीहरू भए, अब उनीहरूकै सामानै मात्रै हुन्थ्यो।
हजुर। ए
हामी बस्ने भनेको एक साइड मात्रै हुन्थ्यो, आधा सुत्ने आधा बस्ने हुन्थ्यो, आधालाई पुग्थ्यो। बिस्तारा दुईवटा सिङ्गल बिस्तारा चाहिँ थिएन त्यो ठाउँमा।
ए त्यहाँ त्यहाँ त्यहाँ
त्यो हामीहरूको अब को कमान्डर को सिपाही को फालर्स, अब त्यो हाम्रो मतलबै थिएन। हामी साथीभाइ साथीभाइ भयो जस्तो भएर हामी सँगै हो, एउटै एकै ठाउँमा सुत्ने हो।
त्यो कमान्डर
एउटा उहाँ हामी बढी उठिरहने भएको हुनाले छेउमा सुत्यौँ भने कमान्डरहरू अलिकति कुना सुत्नुभयो, त्यति फरक हो।
त्यति फरक, त्यस्तो स्पेसिफिक ठाउँ चाहिँ थिएन कमान्डरकै लागि भनेर थिएन होइन?
स्पेस थिएन, स्पेस थिएन, अनि थिएन थिएन। त्यो पेरिमिटर भन्दा भित्र छिर्न नि पाएन। त्यो कमान्डर कहाँ बस्छ भन्ने किसिमको अथवा को कहाँ बस्छ भन्ने किसिमको कुरो थिएन। र हामीले पनि एउटा के थियो भने सचेत गराउँदाखेरि त्यहाँ अब रासनको ठेकदार ल्याउने ठेकदारलाई पनि हामीले त्यो पेरिमिटरभित्र लान्थेनौँ।
ए
किन लान्थेनौँ भने यो संवेदनशील हो ठाउँ हो, उसलाई उहीँ भान्सामै कुरा गर्थ्यौँ। भान्सा पेरिमिटरभन्दा बाहिर भएको हुनाले उहीँ नै कुरा गर्ने, उहीँबाट हामी पठाउँथ्यौँ। र उसलाई कि हाम्रो गतिविधि त्यो ठेकदारलाई पनि, ठेकदार भनेको हाम्रो एउटा परिवार हो भए तापनि उसलाई पनि हामीले इन्ट्री थिएन, हामीले गराउँथेनौँ।
उनीहरूले त्यसरी पनि प्रयोग गर्न सक्छन् नि त।
गर्न सक्छन् भन्ने हामीले, किनभने त्यो ठाउँको ठेकदार त उही हो नि त, त्यो एरियाकै उही भएको हुनाले हामीले उसको पनि विश्वास मानेनौँ।
हजुर। त्यो तपाईँहरूको किचन चाहिँ ध्वस्त भएको थियो कि कस्तो?
ध्वस्त भयो, रासन त लगे हाम्रो पनि, अब लगे होला, अब त्यो थिएन
ध्वस्त भयो होइन दुवैतर्फको? ए अब तपाईँ अर्को दिन बिहान त त्यहाँ हेली आउने अथवा त्यो तपाईँहरूले केही क्षति भए पनि तर त्यो उनीहरूको जुन योजना थियो त्यसलाई चाहिँ सफल हुन दिनु भएन, उनीहरूको पनि ठुलो क्षति भयो।
भयो।
अर्को दिन विभिन्न तहबाट तपाईँहरूको गणबाट कमान्डर आउने, हेर्ने, तपाईँहरूलाई स्याबासी दिने पनि त भयो होला। कस्तो रह्यो अर्को दिन तपाईँ?
त्यो भोलिपल्ट यस्तो थियो, हामी हेलिकप्टर अलिकति हामीलाई ल्यान्ड गर्न पनि दिएन। मनाङै हेलिकप्टर पठाएको थियो, सिभिल हेलिकप्टर, हामीलाई उद्धारको घाइतेलाई ल्याउने भनेर।
ए
र त्यो हेलिकप्टर बस्न दिएन, पारिपारिबाट उनीहरूले हेलिकप्टरलाई हान्या भएर। अनि पछि चाहिँ हाम्रो अलिकति ढिलै भयो, 12-1 बजे यहाँ काठमाडौँबाट आर्मीकै हेलिकप्टर गयो।
ए
हेलिकप्टर जाँदाखेरि भैरवनाथका टोलीहरू यिनीहरू गइसकेपछि अनि हामीले के भनेका थियौँ भने हाम्रो सञ्चार एकदम क्लियर थियो, हामी सुरक्षित छौँ, हेलिप्याड हामीले क्लियर गरिसकेका छौँ, यहाँ अवस्था सामान्य छ।
हजुर
उनीहरूले चाहिँ इङ्गेज गराउन टाढा टाढाबाट गोली हाने तापनि हेलिप्याड ठिक छ, हामीहरूको सुरक्षाको लागि तपाईँहरू आउन सक्छ भन्ने हुनाले नेपाल आर्मीले अर्को फौज लगेर राख्यो।
हजुर
र स्याबासी स्याबासी दिने भन्ने अब उहाँहरूको कुरा त के भयो भने गण रोल्पामा थियो, अब हामी टुकुरीमा थियौँ, हामी डाइरेक्टै उहाँबाट आइयो।
हजुर
त्यो त्यहाँ अरू 11-12 जना मात्रै त हुनुहुन्थ्यो अब त्यहाँ सध्य भनेको, उहाँहरू चाहिँ अर्को हेलिकप्टरबाट चाहिँ लिबाङ ल्यायो भन्ने खबर पाइयो।
हजुर हजुर
म त अब म काठमाडौँ नै आइहालेँ, उसमा हेलिकप्टरबाट हामी यता आइहाल्यौँ।
आउनुभयो तपाईँ यता उपचारको लागि? हजुर।
र त्यहाँको गतिविधि के भयो त्यति अब भएन। तर हामी हस्टेलमा भइसकेपछि पनि हाम्रो बहादुरतालाई चाहिँ सबैले सम्मानै गर्यो।
त्यहाँ आक्रमणपछि त्यहाँ बस्नु भएन त्यो अरू अथवा थप फौज ल्याएर त्यहीँ बस्ने भएन कि फेरि लिबाङ गएर सिफ्ट भयो तपाईँहरूको टिम चाहिँ?
त्यहाँ 3-4 दिन त त्यहाँ त्यो कुरियो होइन।
हजुर
त्यसपछि अब किनभने अब त्यहाँ बस्नु ठिक छैन भन्ने किसिमको कुरो अब बसाइको हिसाबले नै एकदम कठिन थियो, किनभने सबैभन्दा समस्या भनेको पानीको समस्या थियो।
हजुर।
अब त्यो पानीकै समस्या भइसकेपछि त अब एउटा सोच्यो होला, अब नेतृत्व गर्ने वर्गले पनि सोच्यो होला, किनभने जनतालाई नै त्यो आवश्यकता छैन भने त्यहाँ बस्नुको नि अर्थ केही भएन नि त भन्ने हिसाबबाट पनि गयो होला जस्तो लाग्छ मलाई चाहिँ।
तपाईँको आँखा चाहिँ पूर्ण रूपमा ड्यामेजै भएको हो कि
अब मलाई चाहिँ अब ड्यामेजै भयो
उतिखेरै भयो? डक्टरहरूले के भन्नु, त्यो के सम्भावना के देखियो?
होइन। उहाँ त अब मैले त अब देख्ने अवस्था भन्न रगत आयो।
ए
अब मैले चाहिँ ब्यान्डेजिङ गरेर आएको थिएँ।
हजुर
अब दाङमा आइसकेपछि अब मलाई साथीहरू, हाम्रो हस्टेलको साथीहरू जाने बित्तिकै मलाई चिनिहाल्नु भयो, किनभने एक वर्षसम्म म यहाँ बसेको हुनाले अनि हाम्रो भाइ भएछ भन्ने किसिमको कुराहरू पनि भइसक्यो हुनाले म उपचारमा चाहिँ अब हामीलाई चाहिँ कुनै पनि कम्प्रोमाइज भएन, राम्रै भयो।
हजुर हजुर।
र भोलि अनि उहाँले भन्नुभयो यो राख्नुभन्दा नराख्नु ठिक छ, भोलि बिहान कम्प्लिकेसन आउन सक्छ भन्ने किसिमको कुरा भइसकेपछि मेरो सहमतिमै अब त्यसलाई चाहिँ आउट गर्ने किसिमको काम भयो।
त्यो आँखालाई नै फाल्ने।
धन्यवाद।
अहिले जुन छ त्यो कृत्रिम आँखा हो होइन?
कृत्रिम हो।
त्यो रातामाटेको लडाइँमा चाहिँ एउटा आँखा गुमाउनु भयो।
एउटा हामीले नेपाली सेनाको इतिहास उच्च राख्ने अवस्था, उच्च अहिलेसम्म पनि नेपाली सेनालाई हामीले जोगाएको हुनाले नेपाली सेना बनेको अहिले पनि, त्यो चाहिँ म गौरव गर्छु।
हजुर
किन उहाँहरूले अहिले पनि हामीहरूको आत्मामा ठेस लाउने काम अहिले पनि नगरोस् है भनेर चाहिँ म एउटा अपेक्षा राख्छु। जस्तै महत्त्वपूर्ण लडाइँहरू छन्, दुई चारवटा चाहिँ बिर्सन नहुने नसक्ने किसिमका लडाइँहरू छन्, जस्तै रोल्पा रातमाटा भयो, खाराको भयो, अनि के अरे म्याग्दीको बेनीको घटना भयो, त्यसपछि सोलुको सल्लेरीको भयो, कपुरकोटको भयो।
हजुर
यी घटनाहरू आफूले आफ्नो जीवन को अन्त्यसम्म लडेर नेपाली सेनाको शिर उच्च हुने काम गरेको छ। र यस्ता व्यक्तिहरूलाई म यहीँबाट पनि हाम्रो प्रधान सेनापतिज्यूलाई पनि म आग्रह गर्न चाहन्छु, यो व्यक्तिहरू हजुरसम्म पुगेको छैन भने त्यो लडाइँमा उपस्थित अथवा त्यो बेलाका व्यक्तिहरू र पल्टनहरूसित पहिचान लिएर हजुरले एकचोटि भेट्ने काम र उहाँसित सहकार्य गर्ने काम चाहिँ गर्न म एकदमै ठुलो अनुरोध पनि गर्छु तपाईँको मिडिया मार्फत पनि।
एकदमै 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 महत्त्वपूर्ण कुरा गर्नुभयो। त्यहाँ जसरी माओवादीहरू के कति सङ्ख्यामा आएको जस्तो पाउनुभयो, त्यो आक्रमण गर्न चाहिँ ठुलै सङ्ख्यामा आएका थिए होला।
उहाँ चाहिँ हामीहरूको सङ्ख्यामा हामी 1200 भन्दा माथिको सङ्ख्या भन्ने कसैको हल्ला छ, कसैको चाहिँ 3000 एकातिर यो यता हामीहरूकोमा 3000, कपुरकोटमा 3000 जाने भयो भनेर चाहिँ बाँडिएको थियो अरे।
हजुर,
तर कपुरकोट चाहिँ भोलिपल्ट हान्ने भएको हुनाले उनीहरूको प्लानमा नभएको हुँदा, कपुरकोट हान्ने प्लानमा नभइसकेपछि उनीहरूको सेड्युल चेन्ज भएको हुनाले त्यो 6000 जति हामीहरूकोमा चाहिँ अट्याक गरेर पहिला यसलाई गर्ने भनेर भन्दाखेरि हामीसित सक्सेस नभएपछि भोलिपल्ट त्यसको रिस भनौँ अथवा चाहिँ तत्कालै अब उहाँ चाहिँ अब रोल्पा रातमाटामा चाहिँ केन्द्रीय शक्ति केन्द्रित हुन्छ भनेर उहाँहरूलाई झुक्काउनलाई चाहिँ भोलिपल्ट कपुरकोट गरेको जस्तो हुन्छ। तर कपुरकोटमा त्यति ठुलो सङ्ख्या भएन, हामीहरूकोमा ठुलो सङ्ख्या लगभग 6000 भन्दा बढीको सङ्ख्यामा चाहिँ हामीले चाहिँ सूचना पाएअनुसार त्योभन्दा बढीको सङ्ख्यामा हामीहरूको
आयो भन्ने तपाईँहरूले त्यो पछि सूचना पाउनुभयो होइन?
पछि सूचना पाइयो।
त्यो कपुरकोटमा गएर पनि फेरि माओवादी त्यहाँ पनि सफल हुन सकेन, सफल भएन।
सफल भएन। किन सफल भएन भने अघिल्लो घटना यता भएको थियो र त्यो भोलिपल्ट नेपाली सेनाले पनि थप फौज पनि पठाइदिइहाल्यो। र अर्को कुरा के छ भने हामीहरूको त्योभन्दा बढी क्षतिविच्छेद भनेको त हामीहरूको पेरिमिटर वरिपरि 14, 15, 17वटा लास थियो, 17वटा लास थियो।
ए
उनीहरूले चाहिँ दाङमा लुटेका 3टा एलएमजी, 2टा एसएमजी, एसएलआर हामी 14वटा त हामी फिर्ता गरिसकेका छौँ भनेपछि त त्यो हतियार पनि लिएर जान पाएन क्या तिनीहरू।
ए
आफूले बोकेका हतियारहरू कति कति ठाउँमा बाँडिसकेका थियो होला, त्यो क्षेत्रलाई छुट्याएका हतियार त त्यहीँ इन्गेज भए, त्यहीँ मरे, अथवा कति चाहिँ अब काम नलाग्ने पनि भयो होला। अब टेक्निसियनहरूले चलाएका हतियार अब तालिम प्राप्तले चलाएको र बाहिरी मान्छेले चलाएकोमा फरक पनि पर्छ, अब त्यसमा रोगहरू आउँछ, अब हतियार बिग्रिन पनि सक्छ। त्यो हिसाबले पनि उहाँहरूको त्यति क्षति पनि भएन नि त कपुरकोटमा, र छिटै उहाँहरू विड्रोल भएको अवस्था थियो।
त्यहाँ सायद एकजना या दुईजना मात्रै, एकजना मात्रै हो जस्तो लाग्छ मलाई नि।
त्यस्तै लाग्छ मलाई चाहिँ।
अब उपचार समय कति लाग्यो तपाईँलाई अब यो?
उपचार त मेरो लगभग 2 महिना म हस्पिटल बसाइ बसेँ र मलाई चाहिँ अब सुखद भयो, किनभने म मेरै युनिटमै बसे जस्तो भयो।
ए
म त्यहीँ 1 वर्षसम्म अब त्यहीँ बसेर लगतै गएको हुनाले पनि अब मलाई त्यति समस्या भएन।
हजुर
मलाई अब साथीभाइहरूको सहयोग, डक्टरको सहयोग, चिनजानको हिसाबले। र अहिले अनि अर्को कुरा के थियो भने अब त्यति बेला हौसला पनि डक्टरहरूले सबैले दिने किसिमको कुरा भएको हुनाले उपचारमा चाहिँ कुनै पनि कम्प्रोमाइज भएन।
हजुर। त्यस पछाडि चाहिँ तपाईँको फेरि कता बसाइ भयो?
होइन, मेरो बसाइ त म त्यति बेला दुर्गाबक्सगढ रोल्पा गयो,
हजुर, त्यहीँ फेरि रोल्पा पनि जानु?
रोल्पाबाट चाहिँ सरुवा भएर धुन्चे गयो।
हजुर, ए
म धुन्चेमै बसेँ। म मेरो पेसापट्टि चाहिँ म निरन्तरता दिएँ, किनभने म मेडिकल सेक्टरको मान्छे र म चाहिँ स्वास्थ्य उपचार गर्नुपर्छ भन्ने एउटा चाहिँ स्वास्थ्य उपचार डक्टरको चाहिँ एउटा सिद्धान्त के हुन्छ भने लास्ट आवरसम्म पनि उसको आश हुन्छ र बचाउँ भन्ने ध्येय नै हुन्छ, चाहे शत्रु नै किन नहोस्, त्यो एउटा मनोभाव हुन्छ र त्यसलाई चाहिँ त्यो पेसाले चाहिँ त्यसलाई दोहोऱ्याइरहँदो रहेछ।
हजुर। त्यस पछाडि त माओवादीको त्यस्तो लडाइँहरूमा त्यस्तो पर्नु भएन नि
होइन, म चाहिँ गइनँ एउटा, किनभने म एउटा शारीरिक अशक्तको हिसाबले पनि मलाई चाहिँ एउटा जिम्मेवारी दिएको चिज।
घाइते?
अब म सोसरका मान्छे, ठगेर पनि बसेँ यथार्थ कुरामा होइन, उहाँहरूलाई मैले दोष लागेको पनि होइन, तर मैले चाहिँ जति सक्छु म बस्दिनँ है।
हजुर हजुर।
र मैले आत्मबल बढाएको हुनाले मलाई चाहिँ मेडिकल एमआई रुम मेरो मेडिकल जिम्मा दियो। जिम्मा दिएपछि मैले अब विभिन्न ठाउँमा म यो अवस्थामा भइसकेपछि पनि मेरो आत्मबललाई मैले पनि कुनै पनि कम गर्न दिइनँ र निरन्तर मैले चाहिँ मेरो पेसामा गएँ। अब त्यसपछि मैले अब आफू पढ्नुपर्छ भन्ने अझ मलाई चाहिँ र अझ आफ्नो सिपहरू सिक्नुपर्छ भन्ने लाग्यो। त्यसपछि फेरि छाउनी हस्पिटलमा पहिला थर्ड ग्रेड गरिएको थियो, अनि म सेकेन्ड ग्रेड गरेको फेरि एक वर्ष तालिममा आएँ। त्यसपछि सिएमए गरेँ अनि एचए गरेँ र मेरो चाहिँ अब आफ्नो अब इङ्गेज पनि भयो, अन्त सोध्न पनि पाइएन र म मेरो शिक्षालाई चाहिँ मैले कमी गर्न दिइनँ, म पढाइमै गएँ।
त्यसपछि पढाइमै व्यस्त हुनुभयो। तर जुट्यो भनौँ होइन।
मलाई त्यो अवसर जुट्यो, फेरि जुट्यो पनि,
त्यो बेला अब तपाईँ स्वास्थ्य विभागमा भएको हुनाले त्यो बेला कुनै त्यस्तो अवसर त जुट्यो कि जुटेन तपाईँको जीवनमा? माओवादी घाइतेहरूलाई उपचार गर्ने जुट्यो होइन?
जुट्यो त्यो जुट्यो।
ए कहाँ कहाँ त्यस्तो?
अब धुन्चेमा चाहिँ अब श्रमथलीहरू यिनीहरू विभिन्न ठाउँबाट चाहिँ घाइते भएका चाहिँ लिएर आइसकेपछि ब्यारेकमा आइसकेपछि मेरो चाहिँ सिद्धान्त के थियो भने अब रिस त अरूले गर्छन्, तर चाहिँ मेरो उद्देश्य भनेको बचाउनै पर्छ, बचाउनै पर्छ भन्नेमै गयो र म बचाएँ पनि।
हजुर, ए उपचार गर्नुभयो माओवादी।
उहाँहरू गरेँ, मलाई निस्वार्थ भावना जो हाम्रो सैनिक व्यक्ति हो र ऊ हो, मैले चाहिँ दुई फरक चाहिँ मैले देखाइनँ।
उनीहरूसँग कुराकानी पनि हुन्थ्यो होला अथवा परिचय पनि हुन्थ्यो होला, कोही त्यस्ता स्पेसिफिक अब कोही बाँच्दैन कि भन्ने मान्छेहरूलाई त्यस्तो बचाउने अवस्था पनि
हुन्थ्यो त्यो अवस्थाको मान्छे मसँग आइपुग्दैन। किन आइपुग्दैन?
हजुर आइपुग्यो।
किनभने ऊ हाई सेन्टरमा जानुपर्ने भएको हुनाले चाहिँ उहाँ अब उपल अस्पतालमा जानुपर्ने हुन्छ र हामीसँग चाहिँ सम्भव हुने फर्स्ट एडकै काम त हो नि।
हजुर,
हामीहरूको अब स्रोत साधन हुँदैन, हामीसँग कम हुन्छ, अब अक्सिजनहरू चिजहरू मात्रै दिने किसिमका कुराहरू हुन्छ, उहाँहरूलाई ब्यान्डेजिङ गरिदिने, अब सामान्य किसिमको छ त्यहीँ निको गराउन सकिन्छ। अब घाउहरू त अब ड्रेसिङ गरेर ड्रेसिङहरू गरेर गोली लागेको त गर्न सकिन्छ। अपरेसन थिएटरमै लानुपर्ने केसहरू चाहिँ हामीसँग आएन, हामी रेफर गरिहाल्छौँ।
कोही त्यस्तो उपचार गरेका केही नामहरू त्यस्तो याद छ तपाईँलाई?
नाम छ, किनभने अब जस्तै अब यहाँ हाम्रो अहिले यही क्षेत्रको यही काठमाडौँ क्षेत्र नम्बर 6 को हिमाल शर्माको बहिनी सीता शर्मा जस्तो लाग्छ मलाई चाहिँ, उहाँ पनि एउटा वास्तवमा मसँग नआएको हुन्थ्यो भने उहाँको रक्तस्रावले अवस्था हुनुहुन्थ्यो अरे।
हजुर हजुर
अहिले मैले सुन्छु टिचिङ हस्पिटलमा नर्सिङ पेसामा हुनुहुन्छ अरे भन्ने पछि चाहिँ शान्ति सम्झौता पछि पढेर चाहिँ भन्ने किसिमको कुरा छ। भेट चाहिँ भएको छैन।
हजुर।
अब संजोगले चाहिँ अस्ति हिमाल शर्मासँग चाहिँ भेट भएको थियो र मेरो चिनजान चाहिँ अब मेरो घर स्याङ्जा उहाँको पर्वत भएको हिसाबले पनि एउटा भेकियो हिसाबले अब यहीँ चाहिँ उहरू र मैले स्मरण गराएँ उहाँलाई चाहिँ मैले बहिनीको उपचार चाहिँ मैले गरेर बचाएको है सर उहाँ भन्ने किसिमको कुरा चाहिँ उहाँ अस्तिको यही फाउन 21को चुनावमा पनि मैले स्मरण गराउँदाखेरि ओहो उहाँले कुरा गर्नुहुन्थ्यो, एकजना दाई हुनुहुन्थ्यो भन्ने किसिमको कुरा उहाँले गर्नुभयो।
ए भेट भएको थियो उहाँलाई चाहिँ? ए उहाँले चाहिँ त्यस पछाडि के भन्नुभयो तपाईँलाई चाहिँ?
होइन, मलाई त धन्यवादै दिनुभयो, धन्यवाद दिनु।
धन्यवादै दिनुभयो। उहाँ बाहेक अरूको पनि केही ना?
उहाँले एउटा कुरा के गर्नुभएको थियो भने हामी एउटा भर्खरको केही गर्नुपर्छ है भन्ने उमेरमा चाहिँ हामी यता लागियो, तर हामी गलत पनि छौँ कि रहेछौँ कि देशको लागि जनताको लागि भनेर भन्दै हिँड्दाखेरि हामी गलत ठाउँमा पो गयौँ कि भन्ने किसिमको कुरा उहाँको पछि आत्मकल्याण जस्तो त लाग्यो। र अब राजनीतिज्ञहरूले त्यो गर्न त नसक्लान्
हजुर, त्यो हिमाल शर्माले नै भन्नुभयो कि बहिनीले भन्नुभयो?
होइन, हिमाल शर्माले होइन, बहिनीले चाहिँ हिमाल शर्मासँग त त्यो भएन, उहाँ त राजनीतिज्ञ भयो, उहाँ पनि उहाँका विभिन्न कहानीहरू होलान्, उहाँले भन्नु होला त्यो किसिमको कुराहरू।
उहाँलाई कति समय उपचार गर्नुभयो तपाईँले चाहिँ?
उहाँको त थुप्रो भयो, थुप्रो मसँगै 1.5 महिना बस्नुभयो भनेपछि त्यसपछि चाहिँ अनि हामीहरूको डिस्चार्ज गर्ने त्यहाँबाट चाहिँ थिएन, हामीले हाई सेन्टर पठाइयो।
होइन, 1.5 महिना उपचार।
अब उहाँ हाई सेन्टरबाट डिस्चार्ज भएर कसलाई जिम्मा लाउनु भयो अथवा चाहिँ के भयो त्यो
उहाँलाई चोट चाहिँ केमा लागेको थियो, कस्तो?
उहाँको त यस्तो यो पिँडौलामा थियो, पिँडौला खुट्टामा थियो,
ए खुट्टामा होइन, खुट्टामा चोट थियो, उहाँलाई उपचार गर्नुभयो घाइते अवस्थामै सेनाले लिएर।
उपचार गाई लिएर आएको
अरू अरू उहाँ बाहेक अरू कोही?
होइन। अब यस्तो छ, रसुवामा त त्यो अलिकति नाम अप्ठ्यारा नामहरू छन् उहाँ तामाङका, अब तामाङहरू शेर्पाहरूको नाम भएको हुनाले चाहिँ अलिकति नाम अप्ठ्यारा छन्।
हजुर हजुर।
मैले यो लामो समय भयो, म अवकाश भएकै पनि 16 वर्ष भइसक्यो, त्यो भएको हुनाले स्मरण गर्न चाहिँ अब अलिकति नाम चाहिँ बिर्सन
ए हजुर, नाम चाहिँ बिर्सिनु भयो। जस्तो त्यो बेला चाहिँ धेरै त्यो बेलाका जनमुक्ति सेना भनौँ माओवादीहरूको उपचार गरेर बचाउने चाहिँ गर्नुभयो होइन, धेरै अनगन्ती नै होला त्यति यति सङ्ख्या।
मैले गरेँ। त्यसमा चाहिँ मैले चाहिँ मेरो धर्म निभाएँ, मैले स्वास्थ्य क्षेत्रको धर्म मैले निभाएँ।
त्यो भनिरहँदा उहाँहरूले केही प्रतिक्रिया तपाईँहरूसँग कुराकानी हुन्थ्यो होला, के भन्नुहुन्थ्यो त्यति बेला?
प्रतिक्रिया त हुन्थे नै, तर सामान्य किसिमका कुराहरू हुन्थे।
हजुर
अब यस्तो अब त्यहाँ जे गरे पनि अब हामीले त सूचना सङ्कलन हो। मेरो चाहिँ फेरि कस्तो थियो भने त्यस्तो उहाँहरूसित कहाँ गइस् के गरिस् भन्ने किसिमको कुराहरू अब आफै चोटमा छ, म आफू चोटमा परेर गएको मान्छेलाई मैले त्यति कोट्याउन चाहिँ चाहेन।
हजुर, त्यस्तै कुराहरूका चाहिँ
सामान्य किसिमका कुराहरू त हुन्थे नै, कसो छ भन्ने किसिमका कुराहरूभन्दा बाहेक अब घर परिवार यता त्यताका किसिमका कुराहरू अहिले मैले त्यो उहाँहरूको विगत कोट्याउन चाहिँ मैले पनि मानिनँ।
हो, सामान्य डक्टरले के छ कस्तो छ कस्तो भइरहेछ भन्ने,
मलाई चाहिँ त्यति इच्छा जाहेर भएन।
जस्तो कसरी घाइते हुनुभयो त्यस्ता कुराहरू पनि हुन्थ्यो, त्यति हुन्थ्यो होइन?
ती त हुन्थे नै, ती हुन्थे, कसरी आउनुभयो भनेर भन्ने किसिमका कुराहरू त हुन्थे। हामी यसरी आइयो, यसरी भयो। मैले अघि पनि एकचोटि जोडेको थिएँ, त्यो मदिराको कुरा गरेको थिएँ।
हजुर,
त्यो प्रायः जसो उहाँहरूलाई मदिरा खरै त्यो स्कुलिङै त्यो दिया हुँदो रहेछ।
उहाँहरूले पछि त्यो उपचार गरौँ भन्नुहुन्थ्यो कि
त्यो जस्तै आइकबर लागेको घोडा चाहिँ अन्त देख्दै नदेख्ने, हान्नै पर्छ ठोक्नै पर्छ भन्ने भन्दा अरू चाहिँ उहाँहरूलाई सोच्ने स्कुलिङै त्यो भएको रहेछ उहाँहरूको।
उहाँहरूले त्यो तपाईँले उपचार गर्ने बेलामा केही त्यस्ता कुराहरू पनि खोल्नुहुन्थ्यो,
ती किसिमको कुराहरू उत्खनन चाहिँ मैले थोरै अब प्रयास गर्दाखेरि स्कुलिङै त्यो बाट हुँदो रहेछ कि यी सामन्ती हुन्, यिनीहरूलाई मार्नै पर्छ, यसो गर्नुपर्छ उसो गर्नुपर्छ भन्ने किसिमका कुराहरू ती किसिमका कुराहरू चाहिँ स्कुलिङै त्यो भएको रहेछ उहाँहरूको।
त्यो कुराहरू चाहिँ भन्नुहुन्थ्यो होइन? तपाईँ त्यस पछाडि शान्ति सेना विभिन्न देशहरूमा पुग्नुभयो होइन, सिरालियोन होइन, सेरालियोन र तपाईँको अर्को कुन देशमा पुग्नुभयो?
सेरालियन गएँ म कङ्गोमा।
कङ्गोमा जानुभयो। त्यहाँ पनि अब त्यहाँका आन्तरिक लडाइँहरू विभिन्न खालका लडाइँहरू थियो, त्यहाँ चाहिँ कस्तो रह्यो त्यहाँ शान्ति सेनाको अनुभव चाहिँ?
सेरालियोनमा चाहिँ सैनिक विद्रोहबाट चाहिँ भएर लडाइँ भएको थियो र पछि हामी मेरो कार्यकालमा हामी सेकेन्ड, हामीभन्दा पहिला तिन टोली गइसकेका थियो र म चौथो दफामा गएको थिएँ। र हामी जाँदाखेरि लगभग त्यहाँको पब्लिकले शान्ति अवस्था भइसकेको थियो र चुनाव गराएर हामी सेरालियनमा त पाँचौँ दफा हामीभन्दा पछाडिकोले सम्पूर्ण अब त्यहाँ युएन मिसनै अन्त्य गरेको अवस्था थियो। र त्यो ठाउँमा नाइजेरिया र अरू शक्ति राष्ट्रहरूले अलिकति चेपेको भएर सैनिक विद्रोह गराएको देखियो र सैनिकहरू चाहिँ अब मिलेपछि त उहाँहरूको उसको विद्रोह थिएन सेरालियनमा चाहिँ।
त्यस्तो केही त्यस्तो अप्रिय घटनाहरू?
अप्रिय घटना थिएन। त्यहाँ त हामीहरू हेलिकप्टर देखेपछि पनि त्यहाँको पब्लिकहरू डराउँथे। अब म फेरि अब म स्वास्थ्य क्षेत्रमै परे गएँ।
हजुर,
अब हामी शिविरमै मात्रै मेरो काम त्यहाँ हुने भयो। पेट्रोलिङ गर्दा त्यहाँ हात हतियारहरू पनि देखाएर लिएर देखाउने बित्तिकै पब्लिकहरू डराउने भएको हुनाले हामीले हतियार गाडीको भित्र लुकाएर लाने अवस्था थियो। र वास्तवमा भन्ने भने मैले अनुभूति गरेको भनेको पहिलाको पञ्चायतकालको नेपाल जस्तो शान्ति अवस्था थियो।
कङ्गोमा चाहिँ कस्तो रह्यो?
कङ्गो चाहिँ अलिकति अहिले पनि लडाइँ भइराखेको देश छ, त्यहाँ चाहिँ शान्ति कहिल्यै पनि हुँदैन। किन छैन हुँदैन भने शक्ति राष्ट्रहरूले त्यहाँको जडीबुटीहरू र खनिजहरू आफूले लैजानको लागि पनि त्यो अस्थिरता बनाउने, त्यहाँको जनताहरूलाई अस्थिरता बनाउने र आफूले फाइदा लिने किसिमको कुराहरू भन्दा त्यो ठाउँ कहिल्यै पनि शान्तिको अवस्था होला जस्तो लाग्दैन मलाई।
हजुर, त्यहाँ त्यस्तो तपाईँहरूले अप्रिय घटनाहरू त्यस्तो अवस्था आयो कि आएन?
आएन, हाम्रो टिममा परेन त्यो।
त्यो उपचारहरू गर्न आउने त्यस्तो हुन्थ्यो?
उपचार त हाम्रो अब हप्ताको एकचोटि हाम्रो सिभिललाई उपचार सिभिललाई हामीले गर्थ्यौँ।
सिभिललाई गर्नुहुन्थ्यो?
अब बालबालिकाहरू बढी प्रभावित थियो।
त्यहाँ कस्ता खालका बिरामी बालबच्चा खान नपाएर कुपोषणदेखि लिएर
अब त्यहाँको चाहिँ कुपोषण त त्यहाँको एउटा प्राकृतिकले पनि दिएको, किनभने अन्न उत्पादन त हामीले कहीँ पनि देखिएन, तर जङ्गलमा केरा, भैँकटर, मेवा जङ्गलैभरि भएको हुनाले त्यो ठाउँ चाहिँ प्रकृतिले वरदान दिएको रहेछ र फलफुलले मात्रै बाँचेका मान्छेहरू धेरै छन्।
फलफुलले होइन?
र अनि अर्को यो सिमल तरुलबाट चाहिँ सिमल तरुल चाहिँ प्रशस्त भएको हुनाले उहाँहरूले ढिँडो पनि त्यसैको बनाउने, पाउरोटी पनि त्यसैको बनाउने र सिमल तरुलकै खाद्यान्नको रूपमा अब त्यही बढी प्रयोग गरेको देखियो।
त्यहाँ चाहिँ त्यस्तो मानवीय त्यस्तो अप्रिय घटनाहरू चाहिँ तपाईँले परे?
मेरो पालामा परेन, त्यो हामीभन्दा अगाडि पनि परेको थियो, हामी अलिकति अगाडि परेको थियो।
हजुर
त्यसपछि अहिले पनि अवस्था नाजुकै छ त्यहाँ, अब अवस्था चाहिँ अलिकति डरमर्दै नै छ। तर हामीहरू बसेको ठाउँ त्यति बेला अहिले त सिफ्ट भएछ। अब पहिला मावि हेडक्वार्टर मावि भन्ने ठाउँमा थियो, अब हामी एयरपोर्ट नजिकै भएको हुनाले पनि त्यो नभएको हुनसक्छ होला।
हजुर,
अहिले चाहिँ नेपाललाई सिफ्ट गरेको छ। अर्को कुरा के छ भने विदेशमा इन्डियाको युएन मिसनलाई चाहिँ बसेको ठाउँमा नेपालीले सुरक्षा दिएको थियो। नेपाली जहाँ गए पनि आत्मीयता देखाउने भएको कारणले गर्दाखेरि पनि नेपालीलाई अलिकति विद्रोहीले त्यहाँको उसले पनि त्यहाँको जनताहरूले पनि अलिक छिटो मन पराउँदो रहेछ र त्यस्तो अप्रिय घटना नेपालमा चाहिँ भएको छैन। बङ्गलादेशीहरू र इन्डियनहरू अब पाकिस्तानीहरू गएको ठाउँमा चाहिँ अलिकति घटना घट्या छ र नेपाल चाहिँ अब त्यो घुलमिलसित अलिकति दयालु भावना भएको भएर पनि हो कि जस्तो चाहिँ मलाई लाग्यो।
दुई ठाउँ पुग्नुभयो, दुई ठाउँ तपाईँहरूको फेरि कस्तो हुँदो रहेछ भने एउटा गणको झन्डामा जाने हुँदो रहेछ होइन? त्यो तपाईँ चाहिँ आफ्नै गणकोमा पर्नुभयो कि अथवा अरूको?
होइन, म गणकोमा परेन। म सेरालियन जाँदाखेरि पशुपति प्रसाद गणकोमा गएँ र कङ्गो जाँदाखेरि गोरखनाथ गणकोमा गएँ।
हजुर, गोरखनाथ गणकोमा पर्नु भएको थियो होइन? उहाँहरूको झन्डामा
उहाँको झन्डामा हामी पऱ्यौँ।
शान्तिसँग जानुभयो। कमान्डर को को कसको नेतृत्वमा जानुभएको थियो त्यो बेला?
कर्नलको नेतृत्व।
कर्नेलको नेतृत्व को हुनुहुन्थ्यो ठ्याक्कै भन्दा?
सेरालियनमा जगदीश चन्द्र पोखरेल।
हजुर,
मैले कङ्गोको चाहिँ ठ्याक्कै याद भएन है, अहिले मैले ठ्याक्कै स्मरण गर्न सकेन।
बिर्सिनु भयो होइन? तपाईँका हिजोका अनुभव अनुभूतिको विषयमा हामी कुराकानी गऱ्यौँ। तपाईँ चाहिँ एउटा द्वन्द्व पीडित सुरक्षाकर्मी परिवार सङ्घको केन्द्रीय महासचिव पनि हुनुहुन्छ तथा अपाङ्ग पनि भएको हुनाले तपाईँ चाहिँ भूतपूर्व सुरक्षाकर्मी सङ्घको अपाङ्ग सङ्घको केन्द्रीय पूर्व अध्यक्ष पनि हुनुहुन्छ। यो क्षेत्रमा रहेर विभिन्न त्यो बेलाका अपाङ्गहरूलाई, त्यो बेलाका द्वन्द्व पीडितका परिवारहरूलाई सहयोग गर्ने, उनीहरूका मुद्दाहरू उठाउने, सरकारसँग घचघचाउने होइन, उहाँहरूका मागहरूलाई पुर्याउने काम पनि गर्नुभयो होला। कस्तो रह्यो यो समाजसेवा भनौँ अथवा तपाईँ पनि आफै घाइते, तपाईँ पनि एक प्रकारले द्वन्द्व पीडित हुनुभयो, यी क्षेत्रमा काम गर्दा कसरी गरिराख्नु भएको छ, द्वन्द्व पीडितका समस्याहरू के छन्, त्यसलाई निराकरण गर्नलाई आर्मी हेडक्वार्टर होला अथवा चाहिँ सरकारले होला, अहिले नयाँ सरकार आएको छ होइन, बिल्कुलै त्यो द्वन्द्व पीडित भन्दा पनि त्यो हिजोको राजनीतिक आन्दोलनभन्दा फरक खालको सरकार आएको छ। अब कसरी गर्दा के होला, त्यो समग्रमा कसरी काम गरिराख्नु भएको छ र अबको तपाईँहरूको चाहिँ के भइदियो भने अझ तपाईँहरूलाई द्वन्द्व पीडितहरूलाई अझ सहज होला यो समाजमा?
म जब अवकाश प्राप्त भएँ र द्वन्द्व पीडितलाई चाहिँ एउटा निष्कर्षमा पुर्याउन पर्छ भन्ने किसिमको कुरा मेरो मनमा एउटा जाग्यो र कतिपय चिजहरू भित्र बोल्न नभएका चिजहरू पनि अब बाहिरबाट चाहिँ यसलाई चाहिँ निकास दिनुपर्छ भन्ने नेपाल आर्मी, नेपाल प्रहरी, सशस्त्र प्रहरी, राष्ट्रिय अनुसन्धान र नेपाल सरकारसँग चाहिँ एउटा समन्वयकारी भूमिकामा हामीका मुद्दा स्थापितहरू गर्न, द्वन्द्व पीडितका मुद्दा 2075 सालमा हामी माइतीघर मण्डलामा 25 दिने धरना कार्यक्रम गरेर हामीले मृतक परिवारलाई शहीद घोषणा गर्ने एउटा सफल भयौँ।
हजुर हजुर हजुर
र त्यसपछि यो के रहेछ भने आन्तरिक द्वन्द्वको कारणले गर्दाखेरि यो लड्नै पर्छ, यिनीहरूलाई सेवा सुविधा हुन्न, यिनीहरूको चाहिँ के अरे पेन्सन आउँछ अथवा तलब खाइराखेका छन् भन्ने किसिमको यो जनमानस थियो भने पेन्सन त जागिर खाएको नाताले पेन्सन पाउँथ्यो र थप सुविधा त चाहियो नि त, किनभने ऊ पनि राष्ट्र र राष्ट्रको लागि लडेको हो, कुनै व्यक्तिगत लडेको छैन, आफ्नो घरको कामको लागि लडेको होइन भन्ने चाहिँ अनुभूति गराउने किसिमको कुराहरूमा हामीले एउटा सत्य निरूपण तथा मेलमिलाप आयोग भन्ने छ, त्यसलाई चाहिँ अन्तरिम संविधान गर्यो। अनि त्यसपछि तत्कालै त्यो गर्नुपर्ने कामलाई त्यसमा सत्यनिरूपण तथा मेलमिलाप आयोगको टिआरसी सम्बन्धी दुईटा आयोगहरू पनि खारेज भइसके, आफ्नो कार्यकाल पुरा गरेर चाहिँ जाँदाखेरि पनि कामहरू गर्न सकेन, 19 वर्ष भइसक्यो। र अहिले पनि अहिले आयोग छ, तर चाहिँ आयोगले काम गर्न अघिल्लो सरकारले गरेको हुनाले अहिले चाहिँ काम गर्न उनीहरूलाई पाएको छैन, अलिकति गाह्रो पनि अवस्था भयो होला। अहिलेको नयाँ सरकारले अब कुन दृष्टिकोण हेर्छबाट हेर्छ भने हामी पनि छौँ। र अर्को कुरा के भने सुरक्षा निकायहरूलाई हेर्ने दृष्टिकोण र त्यो विधेयकमा चाहिँ नसमेटिएको कारणले गर्दाखेरि हामी विधेयक गोविन्द बन्दी, मैले स्मरण गर्न चाहन्छु, गोविन्द बन्दी कानुन मन्त्री हुँदाखेरि उहाँले हिजो द्वन्द्वकालका मुद्दालाई चाहिँ के अरे उहाँहरूले चाहिँ क्षतिपूर्ति पाउनुपर्छ, के गर्नुपर्छ भनेर चाहिँ एकदम वकालत गर्नुभयो। तर मन्त्री बनेपछि सुरक्षा निकायलाई हेर्ने दृष्टिकोण पुरै फरक भइदिएको हुनाले उहाँलाई हामीले चाहिँ संसदीय सुनाइ समितिमा हामी त्यहीँभित्र थुनेरै हामीले चाहिँ सुरक्षा निकायका मुद्दा स्थापित हुँदैन भने यो विधेयक हामी पास गर्न पनि दिँदैनौँ, हामी सडकमा पनि जान्छौँ र नेताको घरमा पनि जान्छौँ, सम्पूर्ण नेताहरूलाई पनि हामीले चाहिँ खबरदारी गर्छौँ भनेर विभिन्न चरणको आन्दोलन गरिकन हामीले चाहिँ 25 कमा सुरक्षा निकायका मुद्दाहरू स्थापित गरेर चाहिँ क्याबिनेटबाट पास गराएर र टिआरसी विधेयकमा चाहिँ हाम्रो मुद्दा पेश गरेको छ। तथापि हामी आर्मीको सुरक्षा निकायको पनि मात्र नभइकन घर जग्गा अहिलेसम्म पनि फिर्ता नभएका छन्, सर्वसाधारणको छ र उनीहरूको पहुँच पुगेन होला, टिचरहरू पनि त त्यसमा परेका छन्। माओवादीको र सुरक्षा निकायको दबाबमा बिचमा पनि त अरू सर्वसाधारणहरू पनि छन्, तर उनीहरूलाई पनि सँगै लिएर जानुपर्छ है भन्ने एउटा हामीले त्यो भएर सर्वसाधारणका पनि टिचरहरू, सिडिओ साहबहरू कतिको डेथ भएको छ र कर्मचारीहरूलाई पनि हामीले एकबद्ध बनाइदिएर र हामीले नेतृत्व, जस्तै म महासचिव भएको हुनाले नेतृत्व गरेँ र पूर्व घाइते तथा अपाङ्ग भूपू सुरक्षाकर्मी सङ्घको चाहिँ पूर्व निवर्तमान अध्यक्षको मा हुँदाखेरि पनि नेपाल आर्मीसित, नेपाल प्रहरीसित र आफ्ना मुद्दाहरू चाहिँ यसरी चाहिँ जानुपर्छ र हामीलाई हेरेर कानुन बनाउनुहोस् तपाईँहरूले, नत्र ताकि भोलि बिहान हतियार फालेर नेपाल सरकारलाई पनि म यो जानकारी र सुझाव दिन चाहन्छु, भोलि बिहान हतियार फालेर हिँड्ने अवस्था नआओस्।
अध्यक्ष
हिजो 10 वर्षसम्म देशमा लडेका प्रहरी र आर्मीहरू अहिले 2 दिन 24 घन्टा पनि टिक्न नसक्ने किन भयो त? यसमा पनि त क्वेसन मार्क होला नि त। यो अवस्था तपाईँले पनि नगर्नुहोस् भन्छौँ। र अहिले जेनजीलाई मात्रै भनेर चाहिँ तपाईँको जेनजीको चाहिँ आवाज अलिकति चर्को देखिएको छ सदनमा पनि, उसमा पनि, र हामी पनि समन्वय गर्दैछौँ। अस्ति भर्खरै कानुन मन्त्री सोभिता गौतमलाई मैले भेटिसकेको छु र हामीहरूको टिमबाट तपाईँहरूलाई हामीले स्थापित गर्छौँ भन्ने एउटा आश्वासन दिनुभएको छ। हामी अब भेट्ने क्रममै छौँ, हामी भेट्न पाएको त छैन, तर हामी अब कुन समयबाट जान्छौँ। हामी कुनै पनि राष्ट्रको सेना, प्रहरी र प्रहरीहरू कसैको गोजीको दलको कार्यकर्ता हुँदैन, शासकको हुन्छ, जसले राज्य सत्ता सञ्चालन गर्छ त्यसैको नै, त्यसैले सुरक्षा निकायहरू परिचालन गर्ने हो। र ती परिचालन गर्दाखेरि संयमित भएर उनीहरूको उच्च मनोबल, जस्तै हामीलाई हेरेर जागिर खान मिलोस् है, यो सेवा सुविधा यस्तो छ, यो अवस्था भयो भने पनि उनीहरूलाई यो सुविधा दिएको हुनाले यो मान्छे लड्छ भने भोलि बिहान त लडाइँ नहोला भन्न त सकिँदैन, भोलि बिहान अर्को चिज आउला, अर्को चिज आउला, हामीले यो जेनजी आउला भनेर त हामीले सोचेको परिकल्पनाभन्दा बाहिरको कुरा थियो नि त। तर 24 घन्टा नपुग्दै त्यत्रो प्रोफेसन आइजिबीहरू समेत भएको र कार्यालय प्रमुखहरूले चाहिँ छोडेर चाहिँ अब हात खडा गरेर हिँडेर जाने अवस्था कसरी आयो त? त्यो अवस्था नआओस्।
त्यत्रो 10 वर्ष द्वन्द्वकालमा लडेको
द्वन्द्वकालमा त्यत्रो देश बचाएको सुरक्षा निकायहरूलाई त्यही जेनजी आन्दोलनमा पनि प्रहरीलाई चाहिँ पिटी पिटी मारेको आवाज किन उठ्दैन? म यहीँबाट पनि भन्न चाहन्छु सरकारलाई यो सुझाव हो। अहिले तपाईँहरू सोच्ने मौका छ, दुई तिहाईको सरकार छ, दुई तिहाई लगभग लगभग दुई तिहाईको सरकार छ, तपाईँले भुलेर पनि सुरक्षा निकायहरूलाई बाइपास गर्ने किसिमको कुरा अथवा चाहिँ मनोबल गिराउने कुरा नगर्नु होला। भोलि बिहान यो अवस्था आयो भने तपाईँले के गर्नुहुन्छ एउटा क्वेसनमा राखेर सचेत भएर चाहिँ म सरकारसित पनि हामी आशामा छौँ है। हिजो हाम्रो यो टिआरसी विधेयक निष्कर्षमा नपुग्न तिनवटा नेताहरूको हातै कारण र उनीहरूको चाहिँ भागभन्डा नमिलेरै हामी यो अवस्थासम्म आइपुगेको हो भने अहिले चाहिँ एकदम फास्ट ट्र्याकबाट यो चाहिँ काम सिद्ध्याउनु र हाम्रा उजुरीहरू टिआरसी सत्यनिरूपण आयोगमा परेका छन्, छानबिन होस्, वास्तविक छानबिन होस्, नक्कली नपरोस्, सक्कलीले राहत क्षतिपूर्ति त्यसको बालबच्चाहरूको लागि चाहिँ स्वास्थ्य अथवा चाहिँ रोजगार। अहिले जेनजी आन्दोलनका शहीद परिवारहरूलाई विद्युत प्राधिकरणमा जागिर दिने भनेर चाहिँ तपाईँले घोषणा गर्न सक्नुभएको छ भने हाम्रा बालबच्चाहरूलाई पनि कुनै सक्षमलाई र खान्छु भन्नेलाई असक्षमलाई ल्याउनुहोस् भनेर हामीले भन्दैनौँ, तर सक्षम एजुकेसन छ, एजुकेटेड छ र उसको चाहिँ विज्ञता छ भने त्यस्तो व्यक्तिलाई रोजगारको व्यवस्था गरियोस् भनेर पनि म भन्न चाहन्छु।
तपाईँहरू सुरक्षा निकाय, प्रहरी अथवा सशस्त्रका द्वन्द्व पीडित मात्रै नभएर नेपालमा द्वन्द्व पीडित फेरि माओवादी पक्ष पनि छन् होइन, उनीहरूका पनि घाइते छन्। त्यो सँगसँगै तपाईँहरू सबै घाइते पीडितहरू, द्वन्द्व पीडितहरू, सर्वसाधारण माओवादी पक्षका ती सबैहरू एकै ठाउँ गएर जाँदा अझ प्रभावकारी हुने, उनीहरूका पनि समस्याहरू होलान् होइन। त्यसरी गर्दा चाहिँ त्यस्तो गर्ने त्यो खालको वातावरण अथवा त्यो खालको तपाईँहरूले सहकार्य गर्ने त्यस्तो अवस्था बनेको छ कि छैन, अथवा भविष्यमा बन्ला कि नबन्ला त्यस्तो परिस्थिति?
यस्तो छ, तपाईँले एकदम राम्रो कुरा उठाइदिनु भयो, यो मलाई एउटा बोल्ने अवसर पनि पाइयो।
हजुर
किनभने हामीले सुरक्षा निकायहरूको संस्था दर्ता गरेर गए तापनि सिभिल कर्मचारीहरू, शिक्षकहरू र निजामती कर्मचारीहरू, शिक्षक जो पनि आफ्नो पेसामा हुनुहुन्थ्यो र सर्वसाधारण जो आफ्नो घर झन्डा गाडेका भएर अतिक्रमण गरेका कारण पीडित हुनुभएको थियो, उहाँलाई हामीले सँगै लिएर हिँडेका छौँ।
हजुर हजुर हजुर
अस्ति भर्खरै कल्याण श्रेष्ठ, कल्याण भन्ने अहिले 4-5 दिन भयो बित्नुभयो बिचरा, उहाँलाई समेत हामीले सँगै लिएर हिँडेका छौँ।
हजुर
उहाँलाई मैले सम्झन चाहन्छु। प्रत्येक पटक आन्दोलनमा सरिक हुनुहुन्थ्यो।
हजुर
भोजराज तिमिल्सिना, गोपाल बहादुर साईहरू हामीसँगै हुनुहुन्छ उहाँहरू।
हजुर
र एउटा पाटो रह्यो, उहाँहरूको निश्चित कित्ता काट भएको हुनाले माओवादी हामीसँग हुनुहुन्थेन योभन्दा पहिलाको लडाइँमा।
हजुर
र मैले अहिले मेरो समन्वयकारी भूमिका र संयोजनको लागि मैले माओवादीका अपिल थापा र रमेश श्रेष्ठहरूसँग उहाँहरूसँग पनि मैले अहिले कोअर्डिनेसन र एकताबद्ध जो हिजोको दिनमा आम्ने सामने भए तापनि आखिर यहाँ घाइते घाइते हौँ, कारण तपाईँहरूको भए पनि हाम्रो भए पनि नेतृत्वको भए तापनि अब यो चाहिँ सम्पूर्ण द्वन्द्व पीडित मध्येबाट न्याय पाउनुपर्छ।
हजुर।
त्यो मात्रै होइन, जस्तै माओवादीहरूबाट राखिएका बमहरू उहाँहरूले चाहिँ कहाँ राख्नुभयो के गर्नुभयो भएन, अहिले पनि बेवारिसी बमहरू पड्किएका छन् र अङ्गभङ्ग भएका अवस्था छन्। जङ्गलमा बाख्रा चराउन जाने बिचरा बच्चाको चाहिँ के दोष छ र? छैन। त्यो व्यक्ति पनि त्यस्ता बेवारिसी बमहरूबाट पनि त्यस्तो अवस्थामा भएको छ भने त्यस्ता व्यक्तित्वहरू हुन्छ भने पनि उहाँहरूलाई पनि समेट्ने प्रयास र सहकार्य गर्ने मेरो चाहिँ प्रतिबद्धता छ र म त्यो विषयमा लागि परेको पनि छु र समन्वय गरिरहेको पनि छु।
द्वन्द्व पीडितका सबै पक्षहरूसँग होइन, विद्रोही, सरकारी अथवा सर्वसाधारण हो।
सबै पक्ष हुनुपर्छ। त्यो हाम्रै नागरिक हुन्, हाम्रै नागरिक हुन्।
एउटा परिस्थितिले त्यो बन्यो होला, उहाँहरूको उद्देश्य पनि राम्रै थियो होला, अब जे सोच्नुभएको थियो त्यो भएन होला, त्यो फरक पार्ट हो, तर पीडित चाहिँ पीडितै हो भनेर सबैलाई समेटेर जाने एउटा योजना चाहिँ बनाउनु भएको छ।
थियो होला, फरक पीडितै हो। 2-3 जनाहरूको मैले उहाँहरूसँग बसेर मैले मिटिङ गरिसकेको छु। अबको दिनमा उहाँहरू पनि लगभग यसले चाहिँ यो बसन्तजीले भनेको यो अब यो पाटो ठिक हो है, आफ्नो खोर्स्यो भने कुखुराले खोर्स्यो भने आफ्नो छारो आफै हाल्छ अरे के।
हजुर
अब त्यस्तो नहोस्, आफै आफूमा चाहिँ विवाद गर्न उचित छैन र मिलेर जाँदा ठिक हुन्छ। र सरकारलाई पनि किन विगत सम्झाइदिनुपर्छ, किन उहाँहरू कतिपय चिजहरू त्यो द्वन्द्वकालभन्दा पछाडिको सांसदहरू हुनुहुन्छ, जन्मेकै सांसदहरू द्वन्द्वकाल पछाडिको होला जस्तो लाग्न थालिसकेका छ।
हजुर। अहिले त त्यो आन्दोलनसँग प्रायः जसो नजोडिएकै भनौँ न, त्यो एकदमै
नजोडिएको व्यक्तित्व हुनुहुन्छ भने उहाँलाई हामीले बुझाउने प्रयास गर्छौँ र हामीले चाहिँ त्यो प्रयास हाम्रो जारी नै रहन्छ।
त्यो उहाँहरू द्वन्द्वकालसँग नजोडिएको हुनाले पीडा के हो, त्यो द्वन्द्वकालको कारणले के कस्तो समस्या भयो भन्ने कुरा नबुझेको पनि हुन सक्नुहुन्छ होइन।
हुनसक्छ।
अब त्यो कारणले पहिले त त्यो तत्कालीन विद्रोही पक्ष माओवादी थियो, त्यसबाट प्रभावित एमाले काङ्ग्रेसहरू पनि राजनीतिक रूपमा उनीहरू पनि पीडित थिए। त्यो कारणले समाधान गर्न उनीहरूले बुझेको देखेको भएको कारणले उनीहरूलाई सहज पनि हुन्थ्यो होला। तर अहिलेको भनेको टोटल्ली परिवर्तन छ, त्यो कारणले अझ तपाईँहरूका समस्याहरू बुझ्नलाई गाह्रो हुन पनि सक्छ होइन।
अब यसमा चाहिँ म एउटा के भन्छु भने हाम्रा सुरक्षा निकायहरू संवेदनशील हुनुपर्छ।
हजुर।
हाम्रा अभिभावक भने पनि, हाम्रो बाउ भने पनि, आमा भने पनि हाम्रा सुरक्षा निकायका हेडक्वार्टरहरू हुन् र हाम्रो विषयमा उहाँहरू बोल्नुपर्छ र उहाँहरूले बुझाउनुपर्छ र हामी बोल्नु र उहाँहरू बोल्नु चाहिँ फरक हुन्छ। किनभने उहाँहरूले हाम्रा यही उहाँहरूलाई चाहिँ सम्बोधन गरिएन भने भोलि बिहानको अवस्थामा हामीले उहाँहरूलाई चाहिँ कन्ट्रोल गरेर लिएर जानलाई पनि हामी अप्ठ्यारो अवस्थामा पर्छौँ भन्ने किसिमको कुरा उहाँहरूले बुझ्न जरुरी छ। हाम्रा हेडक्वार्टरको प्रधान सेनापतिज्यू, म विनम्र अनुरोध गर्छु, तपाईँलाई सलाम पनि छ र तपाईँले यो कदम चाहिँ तपाईँले सारिदिनुपर्छ र तपाईँले प्रधानमन्त्री अहिले रक्षामन्त्री पनि भएको कारणले गर्दाखेरि, प्रधानमन्त्री रक्षामन्त्री पनि भएको कारणले यो मुद्दा हामीहरूलाई चाहिँ सम्बोधन हुने तरिकाले तपाईँको अहिले एक वर्ष कार्यकाल अब बाँकी छ, लगभग एक वर्ष डेढ वर्ष बाँकी छ, एक वर्ष डेढ वर्ष बाँकी छ।
प्रधान सेनापतिको
यो कार्यकालमा तपाईँले हाम्रा आँसु मेट्ने काम चाहिँ गर्न पनि मैले आग्रह गर्छु।
एकदमै महत्त्वपूर्ण समय दिनुभयो, आफ्ना अनुभव अनुभूतिसँगै आफ्ना विचारहरू पनि राख्नुभयो। अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा मैले के भन्छु भने समग्र यस्तो अवस्था कहिल्यै पनि नआओस्, त्यसमा शान्ति नै होस् भन्ने मेरो कामना हो।
हजुर।
र हाम्रा साथीभाइहरू पनि घाइते भएँ, अशक्त भएँ भनेर चाहिँ नबस्नुहोस्।
हजुर।
आत्ममनोबल बढाउनुहोस्, आफूले सकेको काम गर्नुहोस्। घरमा बसेर चाहिँ अर्काले दिएको खाएर चाहिँ नबस्नुहोस्। आफू जानेको सिप गर्नुहोस्, सकेको काम गर्नुहोस्, बच्चाहरूलाई छोराछोरीलाई संस्कार दिनुहोस्, मितव्ययता अपनाउनुहोस्, समाजसित घुलमिल गरिदिनुहोस् र आफ्नो जीवन अमूल्य छ, जति बाँचिन्छ त्यति पुण्यको काम गर्नुहोस्। समाजसेवा त्यति सजिलो छैन, समाजसेवा गर्नलाई त्यति सजिलो छैन, अभियन्ता बन्नलाई त्यति सजिलो छैन, कठिन छ, कसैले दिँदैन, कहीँबाट आउने किसिमको कुरा हुँदैन।
हजुर।
आफू सङ्घर्ष गरेर आफ्नो कामलाई चाहिँ पहिलो प्रायोरिटीमा राखेर समाजसेवामा पनि लाग्नुहोस्। र यति भन्दै म यति भन्न नै चाहन्छु मैले, अब सबैभन्दा एकदम आत्मबल, एकदम आत्मबल चाहिँ दह्रो राख्नुहोस्।
हजुर।
र यो जीवन यस्तै हो, जति बाँचिन्छ देख्न पाइएको थियो। हिजो जस्तो भयो भने नि हिजो गएको भए गइहालिन्थ्यो, आज कति तिथि भइसक्थे, अब 2 दिन भए पनि बढी बाँचिया छ, देखिया छ, साथीभाइहरूसित हिँड्न पाइया छ, बुन्न पाइया छ, वादविवाद गर्न पाइया छ, गफ गर्न पाइया छ भनेर एकीकृत यही द्वन्द्व पीडितले पनि मलाई पूर्व पश्चिमसम्म देखाउने चिनाउने मौका पायो, साथीभाइहरूसित पनि चिनिने मौका पायो, कति मन्त्रीहरूसँग गएर भेट्ने अवसर जुर्यो।
समाजसेवा गर्न पाइएको छ।
अब एउटा म के भन्छु, म कुनै पनि राजनीतिक दलमा छैन है, फेरि कुनै पनि छैन, म लिन पनि लिन्न। म त्यो स्कुलिङमा नेपाली सेनाको स्कुलिङबाट आएको हुनाले एउटा भोटिङ राइट्स त्यो दिन उम्मेदवार कस्तो उठ्छ त्यसलाई मैले चोइस गर्ने फरक कुरा छ। तर राष्ट्रिय, राष्ट्र र राष्ट्रियताप्रति म सधैँ अटल छु र म त्यसमा कहिल्यै पनि म झुक्दिनँ। नेपाल नेपाली को प्रति चाहिँ म कुनै पनि देशै सकिन लाउने बेलासम्म पनि अन्तिम समय पनि म अवकाश भएर अशक्त भए पनि लड्नेछु, देशका निम्ति म लड्नेछु।
देशका निमित्त लड्नु। हस्, एकदमै महत्त्वपूर्ण समय दिनुभयो, आफ्ना अनुभव अनुभूतिसँगै आफ्ना महत्त्वपूर्ण विचारहरू पनि राखिदिनु भयो। यो समय र संवादको लागि धेरै धेरै धन्यवाद दिँदै आजको यो कार्यक्रमबाट हामी छुट्टिन्छौँ।
हस्, धन्यवाद। मेरा पनि दुई चार शब्द र मेरा यी अनुभवहरू र हामी यो अवसर दिनुभयो, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।